नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खगेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप्स हाम्रो पात्रोबाट विश्वभर सुनिराख्नु भएको छ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले फेसबुकमा हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। त्यसैगरी तपाईले हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले सर्च गरेर चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ र आजको सुनौलो विशेषमा हामी बसन्त संरक्षित वन परिषदभित्र भएको मनपरी तन्त्र अनेका छौँ कार्यक्रम सुनौलो विशेषमा। र हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ बसन्त संरक्षित वन परिषदका सदस्य खगराज भुसाल। स्टुडियोमा कुराकानीको लागि हुनुहुन्छ। खगराज, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद, नमस्कार खगेन्द्रजी।
तपाईँ बसन्त संरक्षित वन परिषदको आफै सदस्य हुनुहुन्छ अनि आफै विरोध गर्न नैतिकताले सुहाउँछ?
हजुर, अब विरोध
आफै त्यो संस्थाभित्र रहने, त्यही संस्थाको खैरो खन्दै विरोध गर्दै हिँड्ने
यस्तो संस्थाको विरोध गर्नुभन्दा नि अलिकति सिस्टमको विरोध गरौँ कि भन्ने जस्तो मलाई लाग्यो। किनभने हामी बसन्त संरक्षित वन परिषदमा अहिले 70 साल 1 महिना 19 गते बसन्त संरक्षित वन परिषद गठन भएको हो। त्यो गठन भइसकेपछि हामी त्यहाँ भएका जसरी हाम्रो चाहिँ बसन्त संरक्षित वन जुन प्रयोजनको लागि चाहिँ त्यो गठन भएको हो, त्यो प्रयोजन अनुसार चाहिँ त्यो बसन्त संरक्षित वन अगाडि जान सकेन।
किन सकेन? कसको कमजोरी हो?
अब विशेष गरी त्यहाँ अलिकति कमजोरी भन्नुपर्दा पहिला त हाम्रो कहीँ न कहीँ हामी कार्य समितिकै कमजोरी भयो जस्तो लाग्छ। किनभने जसरी हामीले चाहिँ
त्यसै पुष्कल बमले सही नेतृत्व गर्न सक्नु भएन, त्यही कारण पनि अनियमितता मनपरी तन्त्र मौलाउँदै गयो।
अब उहाँलाई अहिले आरोपै लगाइने भन्दा नि अब हामी पनि अब त्यहीभित्र भएको हुनाले अलिकति वनको कर्मचारीहरू चाहिँ विशेष गरी चाहिँ डिएफओ, जिल्ला वन कार्यालयको डिएफओ चाहिँ त्यहाँ चाहिँ त्यो कार्यक्रममा हाबी हुनुभयो। किनभने कार्यक्रम चाहिँ उहाँहरूले सेट गर्ने, जिल्लामा बसेर कार्यक्रम सेट गर्ने, त्यस पछाडि ल्याएर हामीलाई सुनाउने, डिएफओले आफू खुसीले चाहिँ कार्यक्रम बनाउने, त्यस पछाडि ल्याएर सुनाउने मात्रै।
डिएफओ को मनपरी तन्त्र देखियो हैन? कैलाली जिल्लाको डिएफओ को मनपरी तन्त्र देखियो बसन्त संरक्षित वन परिषदभित्र।
लगभग लगभग त्यस्तै देखियो, हेर्दाखेरि त्यस्तै देखिन्छ।
उहाँले जे पायो त्यही गरे, उहाँले जे निर्णय गरे त्यही मान्नुपर्ने बाध्यता।
उहाँहरूले चाहिँ हामीहरूले त्यो किनभने हाम्रो बसन्त संरक्षित वन परिषदको खाता पनि छैन। कुनै पनि संस्थामा चाहिँ संस्थाको खाता नहुनु भनेको खाता पातै छैन।
त्यसो भए यत्रो संस्था हुँदाखेरि संस्थाको खाता पातै छैन,
त्यो खातामा चाहिँ हाम्रो रकम आउँदैन।
अनि कारोबार कसरी हुन्छ त सर? जसले जे गरिदिए पनि भयो, जसले जहाँ पैसा बाँडिदिए पनि भयो
कारोबार भनेको जिल्ला वन कार्यालयको डिएफओले त्यहाँ कसरी चाहिँ उहाँले कार्यक्रम बनाउनुहुन्छ, कार्यक्रम बनाएर यहाँ चाहिँ एकचोटि ल्याउनुहुन्छ, यसो बैठकमा चाहिँ प्रेजेन्टेसन गर्नुहुन्छ। यसो बैठक बसाल्दा नि कस्तो देखिने भने 12 बजे बैठक बसालेको छ भने आउने चाहिँ 1 बजे 2 बजे हामी चाहिँ सदस्यहरू कसरी चाहिँ एकदम के राजा महाराजा आज जसरी हामी कुरेर बसिराख्नु पर्ने त्यो स्थिति चाहिँ देखियो।
उहाँलाई।
र जो गाइडलाइनमा चाहिँ बसन्त संरक्षित वनको गाइडलाइनमा के भनिएको छ भने यहाँ भएको बसन्त वन संरक्षित परिषदभित्र भएको यो क्षेत्रफल 68,000 वर्ग हेक्टर जमिनभित्र रहेको यहाँको स्रोतलाई चाहिँ जो बिक्री हुन्छ त्यसको आम्दानीको स्रोतलाई रहेको राजस्वलाई मेरो मुख्य असन्तुष्टि त कहाँनिर
तपाईँको मुख्य मुख्य असन्तुष्टि कहाँनिर हो खास? तपाईँ आफै संस्थामा हुनुहुन्छ होइन? त्यो संस्थाको सबै गतिविधि नजिकबाट तपाईँले निहाल्नु भएको छ होइन?
पहिलो कुरा त मेरो असन्तुष्टि कहाँनिर हो भने जसरी गाइडलाइनमा चाहिँ 20 देखि 30% रकम चाहिँ त्यो बसन्त परिषदको खातामा आउँछ, त्यसपछि त्यसलाई चाहिँ कृषिमा चाहिँ लगानी गर्न सकिन्छ, त्यो चाहिँ वनमा लगानी सकिन्छ, त्यो रकम चाहिँ आउँदै आएन, त्यो रकम आउँदै आएन।
त्यो रकम बालुवामा पानी खन्या जस्तै छ, सही सदुपयोग
त्यो चाहिँ अर्को चाहिँ कार्ययोजना बनाएर गाइडलाइनको निर्देशनअनुसार कार्ययोजना गराएर गर्ने भने कार्ययोजना चाहिँ बनाउन 6 वर्ष लाग्यो। 6 वर्ष लगाएर अहिले कार्ययोजना बन्यो भन्ने सुनिएको छ, तर त्यो कार्ययोजना आएर चाहिँ छलफल भएकै छैन हामीसँग, हाम्रो विडम्बना। त्यो हुनाले कम्तीमा नि एउटा संस्था भइसक्यो, संस्थाको खाता हुनुपर्छ कि नै? संस्थाको खातामा चाहिँ पैसा आउनुपर्छ कि नै?
संस्थाको खाता पातै छैन।
संस्थाको खाताबाट एकचोटि चाहिँ लालनाना सर आउँदाखेरि संस्थाको खाता खोल्ने भने दुईजनाको नाममा खाता खोल्नु भएको थियो, तर त्यहाँबाट कारोबार भएको छैन।
डाइरेक्ट चाहिँ जिल्ला वन कार्यालयमा चाहिँ कार्यक्रम आउँछ, वहीँबाट चाहिँ उहाँले ब्रिफिङ गर्नुहुन्छ।
जे गरे नि जसो गरे नि चल्छ नेपालमा भने चाहिँ भयो होइन,
अब लगभग लगभग त्यस्तै देखियो।
अराजकताको पराकाष्ठा।
अब उहाँहरूले चाहिँ कस्तो देखिने भने अब जिल्ला वनबाट कार्यालय चाहिँ कार्यक्रम चाहिँ सेट गरेर आउने, अनि हामीलाई चाहिँ यसो प्रेजेन्टेसन गरे जस्तो गर्ने, अनि हामीले चाहिँ थपडी मारिदिनु पर्ने। संस्थामा त त्यस्तो हुँदैन होला। हामीले कम्ती अनि मैले पनि अब चाहिँ होइन 1 वर्ष 2 वर्ष पहिलोचोटि नहुन सक्छ भने एउटा समस्या त कस्तो भने जिल्ला वन कार्यालयको डिएफओ 6-6 महिनामा चेन्ज हुने, कैलालीमा 6 महिनामा चेन्ज हुन्छ, अनि अर्को डिएफओले के गरेको छ भन्ने कुरो थाहै हुँदैन। अनि त्यसपछि मिटिङै बसाल्न पनि तपाईँको चाहिँ कहिले मिटिङ बसालेको छ, नियमित मिटिङ बसालेको छ, कहिले मिटिङ बसालेको छैन। यसरी बसन्त संरक्षित वन परिषद चल्छ। तपाईँको यहाँबाट गएर चाहिँ कञ्चनपुरमा हेर्नुहोस् त, लालझाडीमा हेर्नुहोस्, त्यहाँ चाहिँ बसन्त परिषद संरक्षित वन छ, सँगै घोषणा भएको 58 साल 58 59 साल, यहाँको नि सँगै भएको, त्यहाँको नि सँगै भएको। त्यहाँ गएर एकचोटि तपाईँहरूले हेर्नुहोस्, उहाँ चाहिँ खाता पत्ता छ, सबै चिज छ, अध्यक्षको नाममा खाता खुल्छ, तर यहाँ चाहिँ अध्यक्षको नाममा छैन।
तर यहाँ केही छैन।
सिधै चाहिँ जिल्ला वन कार्यालयको चाहिँ जो डिएफओ हुनुहुन्छ उहाँहरूकै चाहिँ अलिकति बढी चाहिँ हामीले चाहिँ थपडी मारिदिनु पर्ने, उहाँले कार्यक्रम बनाउनु पर्ने, त्यस्तो देखेको हुनाले चाहिँ यो सिस्टमको विरोध हो मेरो।
उहाँले जुन यो सिस्टम बसाउनु भएको छ, यो सिस्टम पुरै गलत छ।
यो सिस्टम चाहिँ गलत छ। यसरी चाहिँ यो उद्देश्यले चाहिँ बसन्त संरक्षित वन गठन भएको होइन। यो नेपाल सरकारको कार्यक्रम हो, फेरि कुनै एनजिओको कार्यक्रम पनि होइन। नेपाल सरकारले यो उद्देश्य राखेर कार्यक्रम सञ्चालन गरेको त होइन। किनभने यो गठन हुनुभन्दा पहिला धेरै ठाउँमा सिएफसिसीसँग सामुदायिक वनसँग चाहिँ छलफल भएको छ, यो बसन्त संरक्षित वन यो कोरिडोरलाई चाहिँ बचाउनु पर्यो, यसो गरेर चाहिँ गठन गरेपछि चाहिँ राम्रो हुन्छ, यहाँको स्रोतलाई चाहिँ परिचालन गर्न सकिन्छ भनेर जसरी गठन गरिएको थियो, तर उहाँले चाहिँ त्यसलाई चाहिँ डाइभर्ट गरेर चाहिँ यो चाहिँ नेपाल सरकारबाट जिल्ला वन कार्यालयमा आउँछ, त्यहाँबाट चाहिँ हामीले चाहिँ जे गर्दा नि हुन्छ भन्ने तरिकाले चलेको हुँदाखेरि मेरो सिस्टमको विरोध हो।
त्यसमा आर्थिक कुराहरूमा पनि यसमा अनियमितता छ।
अब आर्थिक कुराकानी पनि कहिलेकाहीँ कस्तो देखिने भने हामी विज्ञापनकै कुरा हो, अरू छोडिदिउँ, हामी चाहिँ कहिलेकाहीँ चाहिँ हामी प्रत्येक साल चाहिँ प्रचार प्रसारलाई एफएमहरूलाई त्यस पछाडि गएर पत्रिकालाई भने चाहिँ 50 देखि 1 लाख रुपियाँसम्म हामी छुट्याउँछौँ।
प्रचार प्रसारको लागि पत्रिकाहरूलाई
तर म मसुरियामा बसेको पनि धेरै भइसक्यो, तपाईँहरूले एफएम खोलेको पनि धेरै भइसक्यो, एकचोटिको कार्यक्रम सायद चाहिँ बजेको मैले सुन्छु यहाँबाट, नत्र भने त्योभन्दा पछाडि खै त के बसन्तको वन संरक्षित वनको कार्यक्रम धनगढी बजार हुन्छ होला? कहाँ कहाँ छ त, कहाँ बज्यो त
त्यो शीर्षकमा छुट्याएको पैसा पनि सही सदुपयोग भएको छैन।
त्यो सही सदुपयोग भयो जस्तो मलाई लाग्दैन।
अन्य पनि यस्ता धेरै शीर्षकहरू होलान्।
त्यस्ता धेरै शीर्षकहरू जस्तो चाहिँ हामीले कार्यक्रम चाहिँ यो उसको लागि भनेर छुट्याउँछौँ, नर्सरीको लागि भनेर छुट्याउँछौँ, नर्सरीको हाम्रो कार्यक्रम पनि त्यसै आउँछ। अनि हामी अनुगमन त जान्छौँ, अनुगमन जाँदाखेरि हामीलाई देखाइन्छ, किनभने हामीले संयुक्त अनुगमन त गर्दैन। जिल्ला वन कार्यालयको तपाईँको चाहिँ बजेट कति हो, त्यस पछाडि त्यहाँ भू संरक्षण गर्नुभयो नर्सरीमा, त्यस्ता संयुक्त कार्यक्रम हुँदाखेरि त्यहाँ कहीँ न कहीँ चाहिँ होइन डबल भएको त छैन भन्ने चाहिँ हामीलाई लागेको छ।
भनेपछि छुट्याइएको रकमको पनि सही सदुपयोग भएको छैन।
केही शीर्षकमा भएको छैन, सबै शीर्षकमा भएको छैन भने त भने जस्तो सिमेन्टको डोडहरू लगायतको शीर्षकमा त भएको छ, अनि संरक्षण पोखरी लगायतको केही शीर्षकमा चाहिँ एकदम फेरि त्यसमा चाहिँ एकदम कार्यक्रम पनि कस्तो भने एकदम कनिका छराइ के कहीँ गएर हेर्दा नि बसन्त परिषद संरक्षित वन परिषदको कार्यक्रम के हो त ल हेरौँ भन्ने भने अहिलेको 6 वर्षको पिरियडमा हामी केही देखाउन सक्दैनौँ, किनभने कनिका सर्दै छरेको छ, 25-30 लाख रुपियाँ आउँछ। त्यति बेला आउँदा हामीले गठन गर्ने बेला के भने त्यो आएको पैसा त केही त कर्मचारी छन् हाम्रा चाहिँ चारजना सहजकर्ता छन्, सहजकर्तालाई तलबमा जान्छ, उहाँ सहजकर्ताले फेरि राम्रो काम गर्नुहोस्, उहाँले वन पालेको भन्दा पनि उहाँ हुन त उहाँ सहजकर्ता भनेको चाहिँ सामुदायिक वनमा जाने, समूहहरू गठन गर्ने, सामुदायिक वनमा संरक्षणको कुरा गर्ने हो।
आएको पैसा कहाँ जान्छ?
तर उहाँले विशेष गरी वनकै कर्मचारीको रूपमा जानुभएको छ, उहाँले एकदम राम्रो काम गर्नुभएको छ। यहीँ चाहिँ गएर पलनपुरको भीमा सुवेदी हेऱ्यो भने, यहाँको इन्द्रा चौधरी हेऱ्यो भने, तल मोहनराम चौधरी हेऱ्यो भने उहाँको काम चाहिँ राम्रो छ। तर जसरी चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ हामी प्रभावकारी बनाउनु पर्ने त्यो हामीले प्रभावकारी गराउन सकेनौँ।
प्रभावकारी बनाउनु पर्छ।
यो प्रभावकारी गराउन जबसम्म हामीले चाहिँ हाम्रो खातामा पैसा आएर चाहिँ खाताबाट पैसा हामी चाहिँ निकासा गरेर चाहिँ समितिले चलाउन सक्दैन, सिस्टमबाट खर्च भएको छैन।
सिस्टमबाट खर्च भएको छैन। तर सिस्टम नहुँदाखेरि त अनियमितता भ्रष्टाचार धेरै हुन्छ नि
अब त्यो कुरा त हामीले पहिला पनि मैले बारम्बार उठाएको, यो चाहिँ कम्ती बसन्त परिषदको चाहिँ खाता खोल्नुपर्छ, यो चाहिँ किन भएको छैन भन्ने कुरा मैले अध्यक्षज्यूसँग कुरा गर्नुभयो। उहाँ अध्यक्षज्यूले नि के भन्नुभयो भने होइन अब मैले पनि भन्दाखेरि डिएफओले चाहिँ मानिराख्नु भएको छैन। अब कहिले चाहिँ 6 महिनामा एउटा डिएफओ चेन्ज हुन्छ, अर्को महिना 6 महिना फेरि अर्को डिएफओ चेन्ज हुन्छ, त्यो हुनाले मानेको छैन। अनि अर्को डिएफओ आउनुहुन्छ त्यति बेला चिल्ला कुरा गर्नुहुन्छ। अहिले पनि नयाँ आउनुभयो भने अब पहिलाको डिएफओले चाहिँ गर्नु भएन, मैले चाहिँ पक्कै पनि सिस्टममा बसाल्छु भनेर चाहिँ भन्नुहुन्छ। अब सबैले भन्छन् गरेन, तर 6 वर्षसम्म हामी त्यो व्यवहारमा देखेनौँ।
भन्छन् सबैले, तर काम हुँदैन, व्यवहारमा त्यो देखिएन।
त्यो हुनाले त्यो व्यवहारमा उतार्नुपर्छ भन्ने चाहिँ कुराको मेरो चाहिँ आग्रह हो। अरू केही छैन।
तर यसमा त तपाईँले पनि त जिम्मेवार लिनु पर्यो नि। तपाईँ कार्य समितिको सदस्य हुनुहुन्छ होइन?
त्यसमा मैले नैतिक जिम्मेवारी लिन
तपाईँ आफै कार्य समितिमा बस्ने, आफै त्यो संस्थाको विरोध गर्दै हिँड्ने मिडियामा।
संस्थाको विरोध भन्दा सिस्टमको विरोध हो। आएसम्म त्यसलाई चाहिँ सुध्रन्छ कि भनेर चाहिँ हामीले चाहिँ मिटिङमा कुरा राख्यो, नसुध्रिसकेपछि के गर्ने?
सुध्रन्छ कि भनेर त हामीले मिटिङमा कुरा राखेको छ।
पुष्कल बमले पनि सही नेतृत्व गर्न सक्नु भएन, होइन?
अब उहाँले चाहिँ नै एउटा कुरा त पुष्कल बमजी पनि अलिकति खरो मान्छे हो, प्रष्ट बोल्ने मान्छे हो, तर यो विषयमा जसरी अडान लिन सक्ने हो, मैले चाहिँ यदि चाहिँ खाता खुल्छ भने खुल्छ कार्यक्रम गर्छु,
क्लियर कट कुरा पुष्कल। त्यसो भए पुष्कल बमको पनि चलखेल छ यसभित्र, हात छ
यदि खाता खुल्छ भने कार्यक्रम चलाउन हामी चाहिँ चलाउँछ, नत्र भने हामी राजीनामा दिन्छौँ भन्नेसम्म उहाँले चाहिँ भन्न सक्ने मान्छे हो। तर यसमा उहाँले भन्न किन सक्नु छैन मैले पनि बुझ्न सकेको छैन।
उहाँको पनि केही न केही आन्तरिक रहस्य कारण छ,
अब त्यो के हो त्यो उहाँलाई सोच्नुपर्छ।
आर्थिक चलखेलको कुरा छ यसमा।
अब जसरी यो चाहिँ डिएफओले चाहिँ यो चाहिँ संस्थालाई चलाउने कुरा छ, पुच्छरले चाहिँ भैँसी हल्लाउने हो अथवा भैँसीले पुच्छर हल्लाउने हो, मैले नबुझेको कुरा चाहिँ त्यहाँनिर हो। संस्थाको
अनियमितता भएको छ भन्ने तपाईँलाई शङ्का छ, होइन?
शङ्का छ मलाई, किनभने हामी बिलबर्बा त यहाँ हेर्न पाउँदैन, बिलबर्बा त धनगढी हुन्छ।
उनीहरूले जे चाह्यो त्यही गर्छन्।
कार्यक्रम हाम्रो यहाँ हुने अनि त्यहाँ बिलबर्बा धनगढी हुने, कार्यक्रम उहीँबाट सेट भएर आउने भने हाम्रो के काम, हाम्रो के काम भयो त्यहाँ? उहाँले चलाएको
तपाईँहरूले खै त दबाब सिर्जना गर्न खोजेको होइन?
त्यही त। अब
भन्न सजिलो छ, काम गर्न त गाह्रो छ नि।
त्यही काम गर्न गाह्रो भएर त हामी चाहिँ बारम्बार चाहिँ त्यहाँ मिटिङमा चाहिँ भन्यौँ, मिटिङमा चाहिँ चिप्ला कुरा मात्रै भयो। त्यही हुनाले तपाईँहरूको मिडिया मार्फत चाहिँ यो कुरा कम्ती पनि बाहिर जाओस्, उहाँहरूलाई पनि दबाब पुगोस् भन्ने हो। हामीलाई चाहिँ अरू केही चाहिएको होइन, सिस्टममा ल्याउनुहोस्।
सिस्टमविहीन अवस्थामा छ अहिले बसन्त संरक्षित वन परिषद।
सिस्टमविहीन अवस्थामा छ बसन्त संरक्षित वन चाहिँ सिस्टमविहीन अवस्थामा छ, सिस्टममा ल्याउनुहोस्। जो गाइडलाइनमा भएको रकम छ, गाइडलाइन अहिले चाहिँ कार्ययोजना बन्न आएको छ, त्यो रकम चाहिँ हाम्रो यहाँबाट बिक्री भएको काठ दाउराको रोयल्टीको रकम 20 देखि 30%।
जस्तो तपाईँले अनियमितता भएको छ मलाई आशंका छ भनिरहँदा त्यसको आधारहरू के हुन्?
पहिलो आधार त तपाईँको चाहिँ यही मिडियाकै कुरा गर्ने हो भने पनि प्रचार कहाँ हुन्छ त?
छुट्याएको पैसा कहाँ जान्छ?
प्रचार कहाँ हुन्छ हामीलाई भनिदिनु पर्यो नि। प्रचार चाहिँ बसन्त संरक्षित वन चाहिँ यहाँ मसुरियादेखि तल हँसुलियासम्म छ, अनि प्रचार धनगढी हुन्छ कि कहाँ हुन्छ?
नर्सरीको पैसा कहाँ जान्छ?
नर्सरीको पैसा पनि हाम्रो एकमुष्ट रूपमा चाहिँ एकदम चाहिँ हालिएको हुन्छ, अनि त्यो चाहिँ त्यो त्यहाँबाट वितरण गरिएका बिरुवा कहाँ छन्? अहिले हामी अनुगमन त ती बिरुवाहरू छन्। साँच्चीकै चाहिँ हामी जिल्ला वनको रेकर्डमा हेर्ने भने, इलाका वनको रेकर्डमा हेर्ने भने अहिलेको हाम्रो बिरुवा बाँडेको बिरुवा हेर्ने भने सायद चाहिँ यो खाली जमिन कहीँ देखिँदैन होला, त्यति बिरुवाहरू बाँडिएको छ। वनको कार्यक्रम, बसन्तको कार्यक्रम त थोरै छ, तर वनको कार्यक्रमबाट खोइ त त्यसको उपलब्धि, त्यो पनि हामीले हेर्ने हो कि नै? पैसा मात्रै दिनु ठुलो कुरो होइन, त्यसको उपलब्धि भयो कि नै भनेर हेर्ने कि नै?
काले काले मिलेर खाउ भाले भनेको छ होइन?
लगभग लगभग त्यस्तै हो।
मिलोमतोमा सबै कुरा हुन्छ।
अब यो त देशै यस्तै यस्तै देश सुने। अहिले तपाईँको आजको तपाईँको हेर्नुभयो भने पश्चिम टुडेमा वन मन्त्रालयबाट चाहिँ के के भएको छ भन्ने कुरो तपाईँले सायद पश्चिम टुडे हेर्नुभयो कि हेर्नुभयो भने त्यहाँ चाहिँ प्रष्ट दिएको छ। कन्सल्टिङको नाममा चाहिँ अध्ययन अनुसन्धानको नाममा के के भइरहेछ वन मन्त्रालयबाट भन्ने कुरा त्यहाँ पनि दिएको छ नि। त्यसै नभइकन त पत्रपत्रिकामा आएन होला। भनेपछि कम्तीमा कि त काम गरौँ, संस्थागत रूपमा काम गरौँ, होइन भने छोडौँ। मेरो मान्यता त्यही छ।
संस्थामा बस्नुको औचित्य भएन,
संस्थामा बस्नुको औचित्य छैन, किनभने हामी एक त हाम्रो कार्यकाल पनि सिद्धिया हो, 2 वर्षमा गाइडलाइनमा 2 वर्षमा चाहिँ नयाँ समिति गठन गर्नुमा हाम्रो 6 वर्ष भइसक्यो।
6 वर्ष भइसक्यो,
6 वर्ष भइसक्यो। हामीले नयाँ कार्य समिति हामीले पनि के सोचा, अध्यक्षले के भन्यो होइन कार्यविधि आएको छैन, गाइडलाइन त छ, कार्यविधि नआएको हुनाले अब चाहिँ गरौँला भन्नुभयो। तर पनि एउटा सिस्टम त त्यो होइन नि त।
संस्थाले गति लिन सकेन अस्तव्यस्त भएका कारण।
संस्थाले गति लिन सकेन। यस्तै हो भने त यो बसन्त संरक्षित वन भन्ने कार्यक्रम लागू नगरे हुन्छ कि? किन लागू गर्नु पर्यो यहाँ? बसन्त संरक्षित वन कार्यक्रम लागू छ भनेर भने रिजल्टै यसको
बालुवामा पानी खना जस्तै कुनै अर्थ छैन। सरकारले बजेट छुट्याएको छ, त्यसको सही सदुपयोग भएको छैन,
त्यसको चाहिँ उपलब्धि रिजल्टमा चाहिँ उपलब्धि देखिँदैन। तपाईँको अहिले पनि हेर्नुहोस् चोरी तस्करी कति बढिरहेको छ। हामी चाहिँ सुराकी नाम पैसा छुट्याएका नै छौँ त्यहाँ, खोइ त अहिलेसम्म पक्रिएको उपलब्धि देखिया छ।
उपलब्धि देखिएन।
अस्ति भर्खर यहीँ चाहिँ तपाईँको चाहिँ पलनपुरको यता के डोडा नदी हो कि के नदी भन्ने ठाउँ बाघमा चाहिँ चितुवामा चाहिँ पासो हालेर मरेको छ। 2 वर्ष अगाडि चाहिँ बाघ मऱ्यो, खोइ उपलब्धि? सुराकी हामी राखेका छौँ, सुराकीले केही काम दिए?
जस्तो अहिलेको अध्यक्षले पनि सही नेतृत्व गर्न नसकेको तपाईँको गुनासो।
अब मेरो गुनासो त अब अध्यक्षज्यूलाई मैले फेरि सम्मान गर्छु, उहाँ चाहिँ एकदम बुढो मान्छे हुनुहुन्छ, एकदम संरक्षक प्रेमी पनि मान्छे हुनुहुन्छ, मैले त्यसरी आरोप त लगाउन। तर यो कुरामा
तर पनि संस्था धराशायी हुनुमा त पुष्कल बमले पनि त जिम्मेवारी लिनु पर्यो नि,
जसरी यो विषयमा, जसरी खाता खोल्ने विषयमा र संस्थागत गर्ने विषयमा जसरी उहाँले भूमिका खेल्नु पर्थ्यो त्यो अडान लिन सक्नु भएन।
अडान लिनु पर्थ्यो, त्यो अडान उहाँले लिन सक्नु भएन।
त्यो उहाँले त्यो नीति नियम नजानेको पनि होइन फेरि, किनभने उहाँले त सामान्य समिति त 10-15 वर्ष चलाइसकेका मान्छे हो, संरक्षणमा 10-15 वर्ष चलाइसकेका मान्छे, काम यो क्षेत्रमा लामो काम गरिराख्नु भएको छ, अझै नै गर्नुभएको छ, बुढो हुनुहुन्छ तर पनि उहाँ सक्रिय हुनुहुन्छ, उहाँ चाहिँ फेरि फ्याक्ट बोल्ने मान्छे।
काम गरी यो क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको छ।
तर यो विषयमा किन बोल्न सक्नु भएको छैन भन्ने कुरो चाहिँ, किनभने डिएफओसँग सबभन्दा पहिला उहाँ नै नजिक हुनुहुन्छ, नयाँ डिएफओ आउनुभयो भने मैले सबैलाई चिन्नु।
त्यसमा डिएफओ र उहाँको बीचमा केही आर्थिक चलखेल छ हैन,
अब त्यो अहिले आर्थिकै चल उहाँसँगै छ त मैले भन्न सक्दिनँ, किनभने अहिले अनावश्यक उहाँलाई आरोप लगाउनु हुन्न, उहाँसँगै आर्थिक चलखेल भएर त मैले भन्दिनँ। तर डिएफओजीले
तर संस्थामा भ्रष्टाचार छ, अनियमितता छ,
संस्थागत रूपमा जसरी जानुपर्ने संस्था जान सकेको छैन।
संस्थाभित्र कमी कमजोरीहरू छन्, अनियमितता छ, भ्रष्टाचार छ, अराजकता छ।
नै कमी कमजोरी त कमी कमजोरी त छैन। कमी कमजोरी नभए त मैले मिडियामा यसरी किन बोल्थेन? कमी कमजोरी नभए त मिडियामा आएर यसरी बोल्न सकिन्छ आफूभित्र भएको संस्थालाई?
तर तपाईँको चित्त नबुझेका कारण पनि त तपाईँले विरोध गरेको हुन सक्छ नि त।
होइन, मेरो चित्त
तपाईँको स्वार्थ पुरा नभएका कारण, तपाईँले भने अनुसारको काम नभएका कारण।
यो कुरो त पहिला कुरा त पुष्कल बमजीलाई गएर सोध्नु होला। मैले कुनै पनि मिटिङमा चाहिँ मलाई हाम्रो यता समुदायलाई कार्यक्रम पार्दा अथवा चाहिँ हाम्रो यतालाई कार्यक्रम पार्दा भनेर मैले कहिले पनि डिलिङ गर्दिनँ, किनभने हामीलाई त्यो चाहिएको नि छैन होइन। त्यो हुनाले मलाई सिस्टमको चित्त नबुझ्यो। मैले 5 वर्ष हेरेको भने सिस्टममा जान्छ यो बसन्त संरक्षित वन चाहिँ कम्तीमा सिस्टममा लगेर चाहिँ यहाँका चाहिँ जसरी संरक्षण प्रेमी मान्छेहरू लागेका छन् तिनीहरूको चाहिँ जीविकोपार्जनमा चाहिँ अलिकति सुधार गर्न सकिन्छ भने जसरी लागेका थियौँ हामी, त्यो उपलब्धि नदेखेको हुनाले यदि साँच्चीकै सिस्टममा लाने हो भने कार्यक्रम चालु गरौँ, यदि साँच्चीकै सिस्टममा लाने होइन डिएफओले भनेकै अनुसार चाहिँ कार्यक्रम गर्ने हो भने यो बसन्त संरक्षित वन कार्यक्रम चाहिँ परिषदको कार्यक्रम बन्द गरिदिउँ, उहाँले बसन्त परिषद संरक्षण परिषद बन्द गरिदिउँ, उहाँले डिएफओले आफ्नो तरिकाले चलाउँ, काम छैन, यसको कामै छैन, औचित्य छैन।
यसको कुनै काम छैन, औचित्य छैन। यो लागू गर्नुको
यसरी लागू गर्नुको कुनै औचित्य छैन। कि चाहिँ सिस्टमबाट लागू गरौँ, सिस्टमबाट लागू गरिँदैन भने संरक्षण जनताले गर्ने, अनि यहाँको चाहिँ पुरै चाहिँ आएर चाहिँ टिसिएनले चाहिँ यहाँ त पुरै चाहिँ काठहरू काटेको छ, यहाँको किन बनाएको त्यो चाहिँ गाइडलाइन 20 देखि 30% रकम चाहिँ गाइडलाइनमै प्रष्ट भनेको छ। यहाँ उत्पादन भएको काठको बिक्री भएको राजस्वको 20 देखि 30% रकम चाहिँ यही बसन्त वन क्षेत्रभित्र जो कोरिडोर छ यो क्षेत्रभित्र चाहिँ यहाँ भएको चाहिँ विपन्न, यहाँ भएको चाहिँ दलित, यहाँ भएको चाहिँ आदिवासी, यहाँ भएको जनजाति तिनीहरूलाई चाहिँ कार्यक्रम बनाएर चाहिँ विपन्न परिवार कार्यक्रम बनाएर लागू गरिनेछ भनेर गाइडलाइनमा लेखेको छ। अनि त्यो गाइडलाइन चाहिँ किन बना
काम कुरो एकातिर, कुम्लो बोकी तिमीतिर।
अनि डिएफओले सबै चिज चाहिँ उहाँले गर्ने भने गाइडलाइन किन बना?
डिएफओको चरम लापरवाही देखियो,
त्यो त स्वतः देखिन्छ, किनभने उहाँले चाहिँ आफ्नो अधिकार चाहिँ आफूमा केन्द्रित रहिराख्ने र आफूले मात्रै आफूले कार्यक्रम बनाउने, त्यस पछाडि सबै डिएफओ त्यहाँ चाहिँ एउटा डिएफओ आउनुहुन्छ, 6 महिना चलाउनुहुन्छ।
एकाधिकार देखियो उहाँको डिएफओको।
अब त्यहाँ अझ पनि त्यहाँ एकजना डिएफओ भन्दा नि त्यहाँ यो कार्यक्रम विशेष हेर्ने चाहिँ रामअवतार चौधरीजी हुनुहुन्छ भन्ने मैले सुनेको छु, उहाँले कार्यक्रम बनाउनुहुन्छ अरे। मैले चाहिँ रामअवतार चौधरी मैले एक वर्ष अगाडि यही विज्ञापनको विषयमा चाहिँ होइन एकजना पत्रकारले ल विज्ञापन त्यहाँ बसन्त तपाईँ सदस्य जाउन त विज्ञापनको लागि भनेर चाहिँ म पनि दुई तिनचोटि गएँ, तर दुई तिनचोटि उहाँ भेट हुनु भएन।
रामअवतार चौधरीजीले
कहिले चाहिँ उहाँ स्टुडेन्ट भिसा उसमा चाहिँ जानुहुने रहेछ, बिदामा जानुभएको रहेछ, हो कहिले काहीँ बिदामा पढ्न जानुभयो होला। तर पनि उहाँहरूको जो कार्यक्रम बनाउनुहुन्छ उहाँहरूले बनाएको कार्यक्रमलाई डिएफओले चाहिँ गर्नुहुन्छ।
जस्तो कार्यक्रम बनाउँदाखेरि समितिसँग सरसल्लाह समन्वय हुन्छ कि हुँदैन?
कार्यक्रम बनाउनु हुँदैन, कार्यक्रम बनाएर ल्याउनुहुन्छ, त्यस पछाडि चाहिँ त्यहाँ सामान्य छलफल हुन्छ,
तपाईँहरूको काम भनेको ताली पिट्ने मात्रै, ताली पिट्यो बस्यो।
ताली पिटो बस्यो, अरू काम छैन हाम्रो।
तर तपाईँहरूले पनि त दबाब सिर्जना गर्न सक्नुहुन्थ्यो त, हामीलाई अधिकार चाहियो, संस्थाभित्र भएको अनियमितता, एकाधिकार, कमी कमजोरी, लापरवाहीपनको अन्त्य हुनु पर्यो भनेर तपाईँहरूले दबाब सिर्जना गर्न सक्नु भएन संस्थाभित्र।
हामीले नै त्यही नै त्यो त हामीले भनेको बारम्बार हाम्रो नाममा खाता खोलियो, हामीले अरू केही भने होइन, हाम्रो नाममा खाता खोलियोस्, ठिक छ, कार्यक्रम तपाईँहरूले चलाउनु होला, तलको इलाका वनको कर्मचारीले चलाउनु होला, हामीलाई सरकार भएन, हामीले चलाउनुपर्छ भन्ने होइन, तर कम्तीमा संस्थामा चाहिँ पैसा आओस्, त्यस पछाडि तपाईँले निकालेर लहर चलाउनुहोस् मात्रै हो हाम्रो भन्ने, अरू केही होइन। तर त्यो गर्न उहाँहरूले चाहनुहुन्न। आउनुहुन्छ बैठकमा आउँदा
संस्थाको लागि आएको पैसा पनि संस्थाले चलाउन पाएको छैन,
त्यही संस्थाले चलाउनु भएको छैन, डिएफओले चाहिँ चलाउनुहुन्छ।
एकजना व्यक्तिले चलाउँछ,
डिएफओले चाहिँ कार्यादेश दिनुहुन्छ तलको कर्मचारीलाई, या इलाकाको रेन्जरलाई अथवा चाहिँ को छ इलाकाको अधिकृतलाई कार्य दिनुहुन्छ, उहाँहरूले चलाउनुहुन्छ। हामीहरूलाई चाहिँ ल्याएर चाहिँ ब्रिफिङ चाहिँ गर्नुहुन्छ, सामान्य कार्यक्रम यस्तो आछ है भनेर चाहिँ हामी जानकारी हुन्छ, त्यस पछाडि कार्यक्रम चाहिँ पास हुन्छ, अनि त्यहाँपछि जान्छ।
जानकारी मात्रै गराउने। तर तपाईँहरूले त पहिल्यै आवाज उठाउनु पर्थ्यो नि त, हाम्रो संस्थाको लागि आएको बजेट हामीले चलाउन पाउनुपर्छ।
यो विषय त हामी आवाज उठाउँदा उठाउँदा थाकेर हजुर के गरौँ, थाकियो हामी, तर चाहिँ सुध्रेन। एक त वन कस्तो छ तपाईँलाई थाहा छँदैछ
तर व्यक्तिभन्दा त संस्था ठुलो हो नि।
हो, त्यही संस्था ठुलो भएर यो संस्था बचाउने हो भने अब यो तरिकाले चल्दैन भनेर चाहिँ मैले भन्न खोजेँ।
संस्थाभित्र पनि एकताबद्ध छैन बसन्त संरक्षित वन परिषदभित्र।
नै संस्थाभित्र त लगभग लगभग एकताबद्ध सबैको चाहिँ यो संस्था चलाउनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ चल्छ, नचल्ने होइन। तर त्यस दिन डिएफओ साहब आउँदा नि जो डिएफओ आयो भने यहाँ डिएफओ धेरै चेन्ज हुनुभयो, जो डिएफओ आयो नि होइन फलाना डिएफओले चाहिँ गर्नुभयो भन्छ। अब चाहिँ मैले चाहिँ ल आजैकै मिति तपाईँहरूको खातामा हालिदिन्छु भन्नुहुन्छ, तर खातामा हाल्नुहुन्न।
पैसा खातामा हाल्नुहुन्न,
आउनु पैसा खाता आउन, उहाँले चाहिँ कार्यदाय दिनुहुन्छ तपाईँको चाहिँ रेन्जरलाई अथवा चाहिँ तलको अधिकारीलाई कार्यदाय दिनुहुन्छ, उहाँहरूलाई कार्यक्रम चलाउनुहुन्छ। अनि त्यसरी कसरी संस्था चल्छ?
उनीहरूले पैसा खेलाउन पाएका छन् होइन,
अब खेलाउनु भन्दा नि कार्यक्रम उनीहरूले उहाँहरूले गर्नुहुन्छ, आफै सेट गर्नुहुन्छ।
आफै सेट गर्नुहुन्छ, तपाईँहरूलाई कुनै सरसल्लाह नै नगरेर
उहाँहरूले ल्याएको कार्यक्रम त हामीलाई यस्तो कार्यक्रम आएछ मात्रै भन्नुहुन्छ, अरू त्यो चाहिँ कसरी जाने के गर्ने अथवा चाहिँ कार्यक्रम के के बनाउने। पहिलो कुरा त कस्तो भने कार्यक्रम आएपछि त तल कार्यक्रम के को आवश्यकता छ भने पहिलो छलफल त तल छलफल आउनुपर्ने हो, यो नै कि माथिबाट चाहिँ तल आउने हो, माथिबाट तल आउनु त होइन नि त, टप टु बटन जाने हो, यहाँ त बटन टु टप आयो,
छलफल हुनु पर्थ्यो, हाइज्याक देखियो,
हाइज्याक देख्यो, माथिबाट तल आउने, त्यस्तो पनि हुन्छ। कुनै संस्थाले मैले यस्तो देखाएको थिइनँ, मैले त्यो 6 वर्षसम्म चाहिँ यो संस्थामा यो देखेँ। अब यस्तै हो भने यो बसन्त परिषद भन्ने चिजलाई चाहिँ विघटन गरिदिउँ, परिषदलाई विघटन गरिदिउँ, त्यस पछाडि गएर डिएफओले जसरी चलाउनुहुन्छ कार्यक्रम ल्याएर चलाउनुहुन्छ चलाउनुहुन्न उहाँको सरोकार के छ, हामीले बाहिरबाट उहाँकै हातमा सुम्पिदिउँ भन्ने मेरो आग्रह हो।
उहाँकै हातमा सुम्पिदिउँ। अत्यन्तै मनपरी तन्त्र देखियो यो संस्थामा, अराजकता देखियो, अनियमितता देखियो,
अब त्यस्तै देखियो, किनभने अराजकता देखियो, लगभग लगभग त्यस्तै देखिन्छ,
उहाँले जे भन्यो त्यही हुने, समितिको मान्छेको कुनै सरसल्लाह चल्दैन।
त्यही देखिन्छ। समितिको मान्छेको कामै छैन त्यहाँ, त्यो रबर स्ट्याम्प हो क्या समिति भनेको। जो सो समितिको खातै चल्दैन भने कि नै, समिति त 6 वर्ष भयो चेन्ज त हुनैपर्छ नि, किनभने होइन मलाई त्यस्तो अध्यक्षको चाहना छैन, अध्यक्ष जो बन्ला जे गर्ला
अब समिति पनि चेन्ज हुनुपर्छ भन्ने भनाइ हो तपाईँको, भनेपछि तपाईँ अध्यक्ष बन्न चाहनुहुन्छ यसपछि। पुष्कल बमलाई हटाएर तपाईँ सस्तो लोकप्रियताको लागि अध्यक्ष बन्नको लागि विरोध गरिराख्नु भएको छ।
होइन होइन त्यो मलाई चाहिँ त्यो अध्यक्ष बन्नको लागि होइन, त्यो अब जनताले चाह्यो भने त बन्ने कुरा, किनभने नबन्ने भन्ने कुरा पनि होइन। तर पनि अब यो पुष्कल बमजीलाई हटाएर नै म अध्यक्ष बन्नको लागि यो विरोध गरे भन्ने कुरो होइन, त्यो त अरू साथीहरूलाई पनि सोध्यो भने त्यहाँ अरू पनि हुनुहुन्छ, त्यहाँ चाहिँ के भएको छ, कसरी कार्यक्रम हुन्छ, हाम्रो खातामा पैसा आएर कार्यक्रम सञ्चालन भएको छ कि डिएफओले डाइरेक्ट सञ्चालन गर्नुभएको छ कि भन्ने कुरो त त्यहाँ सोधे नै हुन्छ नि त।
यो संस्था जुन छ, संस्थालाई बलियो बनाउनुको लागि संस्थाले आफै रकम परिचालन गर्न पाउनु पर्यो, कार्यक्रमहरू सञ्चालन गर्न पाउनु पर्यो।
संस्थाले आफै रकम परिचालन गर्न पाउनुपर्छ, ठिकै छ, उहाँले रेन्जरहरूले तलको अधिकारीहरूले कार्यक्रम सञ्चालन गर्न तर्फ हाम्रो आपत्ति नै छैन कि, तर संस्थामा चाहिँ को खातामा रकम आउनु पर्यो। नेपाल सरकारले जिल्ला वन कार्यालयमा आउँछ, अहिलेको डिभिजन कार्यालयमा आउँछ, डिभिजन कार्यालयले चाहिँ बसन्त संरक्षित वन परिषदको खातामा चाहिँ पैसा हालिदिनु पर्यो। त्यस पछाडि बसेर चाहिँ कार्यक्रम बनाएर कसरी सञ्चालन गर्ने भने।
यसमा कमी कमजोरी कसको, खासमा लापरवाही कसको?
अब लापरवाही भन्दा पनि अलिकति कमी कमजोरी त हाम्रो नि केही न केही भयो, जसरी हामी हाम्रो नि कमी कमजोरी, किनभने आफूले आफूलाई चाहिँ सबै जसरी दबाब दिनुपर्ने हो सुरुबाटै, पहिल्यै वर्ष चाहिँ भयो, त्यस पछाडि दोस्रो वर्ष त हामी दबाब दिनु पर्थ्यो, त्यो हामी गर्न सकेन।
समितिको मान्छेहरूको पनि
अब डिएफओले नि कस्तो भयो, चिल्ला कुरा नि होइन, पहिलाको डिएफओले अलिकति नबुझेको आउनुभयो रहेछ क्या, अहिले बेला त गर्नुहुन्छ कि भन्ने हामी पनि भ्रममा पऱ्यौँ।
समितिले काम गर्न सकेन,
त्यो हुनाले हामीले पनि धेरै विवाद गर्न सकेन, तर कुरा नउठाएको भन्ने कुरो होइन, हामी बारम्बार चाहिँ होइन यसरी भएन, कम्तीमा नि चाहिँ समितिको खातामा चाहिँ पैसा आउनु पऱ्यो भन्ने तरिकाले कुरा चाहिँ उठाउँ, तर कार्यान्वयन चाहिँ हुन सकेन,
कुरा कुरामै सीमित भयो, व्यवहारमा त्यो कार्यान्वयन हुन सकेन।
कुरा कुरामै सीमित भयो, हुन सकेन।
वन क्षेत्रमा पछिल्लो समयमा अराजकता, भ्रष्टाचार मौलाउँदै गएको छ होइन,
अब यसो हेर्ने भने त हेर्नुहोस्, वन क्षेत्रमा साँच्चीकै भन्नु भने हिजो संरक्षणमा लागेका मान्छेहरूले जसरी चाहिँ योगदान गरेका थिए त्यो अहिले वन क्षेत्रमा देखिँदैन।
सब कमाउने धन्दामा छन्,
समस्या कस्तो छ भने यो हामीभित्र पनि छ, वनको कर्मचारीभित्र पनि छ। तपाईँको कतिपय चाहिँ हामी चोरी तस्करीका केसहरू हेऱ्यौँ भने कहीँ न कहीँ चाहिँ सेटिङ मिलाएर, चाहे समितिको मान्छेको सेटिङ होस् चाहे चाहिँ वनको कर्मचारीको सेटिङ होस्, त्यो सेटिङ नमिलाइकन काम भएकै छैन,
सेटिङ मिलाएरै काम हुन्छ, तस्करी
सेटिङ मिलाएरै काम हुन्छ। अनि त्यो भएको हुँदाखेरि अहिले चाहिँ संरक्षण बाहिर हेर्दाखेरि हरियाली भएको छ, सबै चिज भएको छ, त्यो एउटा चाहिँ सकारात्मक छ। हिजोको भन्दा संरक्षण भएको छ, संरक्षण भएको छैन भन्ने कुरो होइन। तर जसरी चाहिँ संरक्षण हुनुपर्थ्यो त्यसलाई संरक्षण गरिसकेपछि सदुपयोग हुन्छ। सदुपयोगको विषयमा नि अलिकति कमजोरी नै छ, किनभने अहिले पनि मान्छेले चाहिँ खाना चाहिँ पकाइराखेको छ, तर खाना खाना बेलामा चाहिँ बाहिर जा भनेको छ। सामुदायिक वनमा हेर्नुहुन्छ भने अहिले पनि काठ दाउराहरू चाहिँ जम्मा चाहिँ परिणाममा चाहिँ 500-700 क्युबिक निकाल्ने परिणाम छ। त्यो पनि कैलालीमा र कञ्चनपुरमा कस्तो विडम्बना छ भने त्यो ढलो भने मात्रै निकाल्ने हुन्छ। त्यो कार्ययोजनामा लेखेको त चाहे ढलोस् चाहे सडोस् अथवा चाहे खडा होस् त्यो सबै निकाल्ने भने हो क्या। त्यो निकालेपछि त्यो वनको हैसियत बिग्रँदैन भने हो। तर यहाँ समस्या के छ भने त्यो रुख ढलो भने बल्ल निकाल्न पाइयो, ढलेन भने निकाल्न पाएन। त्यो हेरिराख्नु पर्यो जनताले, उसले संरक्षण गरिराख्नु पर्यो, हेरिराख्नु पर्यो। त्यस्तो स्थिति छ अवस्था।
अवस्था त्यस्तो छ।
तर त यहाँ हामी यहाँबाट पूर्वागमन छैन।
ठिक छ, हामी त्यो वैज्ञानिक वनको विषयमा, अन्य सामुदायिक वनको विषयमा पनि कुराकानी गर्नेछौँ। खासमा यो बसन्त संरक्षित वन परिषद छ, यसको मुख्य उद्देश्य के थियो? खास लक्ष्य के थियो?
पहिला उद्देश्य भनेको लक्ष्य के थियो भने विशेष गरी चाहिँ यो कोरिडोर
जुन अहिले अस्तव्यस्तको अवस्था छ होइन, मन परितन्त्र छ, अनियमितता छ, तपाईँले यो संस्थाभित्र भनिरहँदा यसको उद्देश्य के थियो?
यो थियो, यसको
खास
उद्देश्य के थियो भने सुरुमा यो बसन्त कोरिडोर भनेको चाहिँ एकदम महत्त्वपूर्ण क्षेत्र हो। यो कोरिडोर चाहिँ यहाँ वन्यजन्तुको आवतजावतको लागि, त्यस पछाडि चाहिँ यो चाहिँ दृष्टिकोणले पर्यावरणीय दृष्टिकोणले एकदम महत्त्वपूर्ण क्षेत्र हो भनेर चाहिँ सरकारले यसलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ सरकारले घोषणा गर्यो, संरक्षित क्षेत्र भनेर घोषणा गर्यो, सरकारले घोषणा गर्यो।
महत्त्वपूर्ण छ।
त्यस पछाडि चाहिँ कार्य उसमा चाहिँ गाइडलाइनमा के लेख्यो भने अब यहाँ चाहिँ एकदम चाहिँ चौधरी बस्ती छ, दलित बस्ती छ, गरिब छन्, विपन्न छन् यहाँका उपभोक्ता, कम्तीमा नि यहाँबाट भएको जो चाहिँ काठ त्यही चाहिँ हामी खर्च गऱ्यौँ भने संरक्षणमा लागेका जो जनताहरू भोको पेट त जनताले संरक्षण गर्न त सक्दैन, जनताले त खान त पर्छ नि, भोको पेट त गर्न सक्दैन नि त। त्यसको लागि चाहिँ हुन्छ भन्ने लक्ष्य अनुसार चाहिँ यो संरक्षित वन चाहिँ घोषणा गरेको सरकारले त्यो गाइडलाइन बनेको। तर यहाँ विशेष गरी चलखेल के भइदियो भने यहाँ नेपाल सरकारकोबाट आएको पैसा होइन, यहाँ चाहिँ बसन्त संरक्षित वन परिषदले चाहिँ खर्च गर्ने होइन, यो चाहिँ हाम्रो चाहिँ जिल्ला वन कार्यालयले चाहिँ मार्फत चाहिँ खर्च हुनुपर्छ भनेर बिचमा चाहिँ चलखेल भयो।
उहाँहरूले चलखेल गर्नुभयो,
उहाँले चाहिँ बिचमा चलखेल गर्दाको कारण चाहिँ अहिले बसन्त वन बिचौलियाको चले, नत्र भने एकजना भुर्तेलजी भन्नेले चाहिँ यो गाइडलाइन बनाएको, त्यति बेला चाहिँ धेरै छलफल हुँदा पनि यो चाहिँ गाइडलाइनमा चाहिँ त्यो अनुसार चाहिँ गाइडलाइन बनाएको होइन।
बिचौलियाहरूको चलखेल देखियो, बिचमै
तर यहाँ चाहिँ जिल्ला वन कार्यालय चलाखी गरेको हुँदाखेरि सबै कार्यक्रम चाहिँ जिल्ला वन कार्यालयमा आउने, त्यस पछाडि चाहिँ उहाँले कार्यक्रम सेट गर्ने, उहाँले कार्यक्रम चलाउने गर्दाखेरि जुन उद्देश्य अनुसार चाहिँ यो गठन भएको जानु पर्थ्यो त्यो जानु उद्देश्य अनुसारको काम
जानु पर्थ्यो। उद्देश्य अनुसारको काम हुन सकेको छैन, लक्ष्य अनुसारको काम हुन सकेको छैन संस्थाको
हुन सकेको यो लक्ष्य होइन नि। बसन्त वन परिषदको लक्ष्य त बसन्त परिषदको लक्ष्य अनुसार भएको त आज चाहिँ साँच्चीकै यो बसन्त परिषदको खातामा करोडौँ रुपियाँ यो खातामा हुन्थ्यो, त्यहाँबाट चाहिँ संस्थाको खातामा हुन्थ्यो, त्यहाँबाट चाहिँ परिचालन गर्न सकिन्थ्यो, त्यहाँबाट कार्यक्रम बनाउन सकिन्थ्यो, संरक्षण कार्यक्रम बनाउन सकिन्थ्यो, आय आर्जनका कार्यक्रम बनाउन सकिन्थ्यो।
संस्थाको खातामा।
तर त्यो त देखिँदैन।
तर समय लामो भयो, 6-6 वर्ष भयो, तपाईँले आफै पनि भन्नुभयो, चलखेल कहाँनिर भयो, कसरी भयो?
त्यही त सुरुमै गाइडलाइन बनाउने जब बनेर चाहिँ यहाँ ब्रिफिङ गर्न चाहिँ डिएफओहरू आयो, त्यहीँबाट सुरुबाटै चलखेल भयो के, सुरुबाटै चलखेल भयो। यहाँ चाहिँ पछि बिचमा चलखेल भएको होइन। उहाँले चाहिँ जुन भुर्तेलजीले, कृष्ण भुर्तेलजी हुनुहुन्थ्यो, उहाँ चाहिँ सायद चितवनको हुनुहुन्छ यो गाइडलाइन बनाउँदा, उहाँले बनाएको गाइडलाइन उहाँले हामीसँग छलफल गरेको विषय चाहिँ अलग्गै थियो। तर उहाँ चाहिँ जिल्ला वनमा के गरिदियो भने अब चाहिँ यो कार्यक्रम तल लगेर गर्दाखेरि हामीले बिचमा चलखेल गर्न पाइँदैन, त्यो हुनाले चाहिँ हामी त माथिबाटै जिल्ला वनबाटै कार्यक्रम सञ्चालन गरेर उहाँहरूको स्वार्थ देखियो यसमा,
उहाँहरूको स्वार्थ देखियो, उहाँको हातमा पनि केही कुरा गयो, आर्थिक चलखेलको कुरा देखियो,
त्यही हुनाले समस्या देखियो यहाँ।
आर्थिक चलखेल भएको छ संस्थामा होइन, यो आएको बजेटमा
अब आएको बजेटमा जुन उद्देश्य अनुसार चाहिँ खर्च हुन नसकेपछि अब त्यसको उपलब्धि नदेखि के भन्ने?
आर्थिक चलखेल छ,
अब आर्थिक चलखेल भन्दा नि आर्थिक त्यो उद्देश्य अनुसार काम हुन नसक्नु नै आर्थिक चलखेल भन्नुहुन्छ, जे भन्नुहुन्छ उद्देश्य जो उद्देश्य राखिएको छ त्यो उद्देश्य अनुसार काम हुन सकेन संस्थाभित्र।
अनियमितता छ संस्थाभित्र। अन्य सदस्यहरूको पनि विरोध छ कि तपाईँको मात्रै हो?
अब अन्य सदस्यहरू नि यो चाहिँ खातामा पैसा आउने कुरामा त उहाँले कुरा गर्नुहुन्छ, अब विरोध त अब उहाँले चाहिँ नि भन्नुहुन्छ होइन खातामा पैसा नआएपछि संस्था कसरी चल्छ, यो चाहिँ दीर्घकालीन हुँदैन भन्ने कुराहरू त उहाँहरूले नि गर्नुहुन्छ, नगरेका कुरा होइन, गर्नुहुन्छ। तर जसरी जवाब दिनुपर्ने हो, अब चाहिँ ठ्याक्कै डिएफओ आएपछि डिएफओको अगाडि बोल्न सक्नुहुन्न, खोइ के हो समस्या?
सबैको मिलोमतो छ कि?
नाइ, त्यस्तो त छैन। फेरि उहाँलेबाट चाहिँ गर्नुपर्छ भन्ने मनसाय भएको हुँदा हो। अब चाहिँ अरू विषयमा त्यस्तो सेटिङ त्यो कसैले त्यो आर्थिक चलखेल भन्ने कुरा चाहिँ त्यो जिल्ला वनकै जति चलखेल छ जिल्ला वनकै चलखेल छ
जिल्ला वनको चाहिँ चलखेल देखिन्छ यसमा, जिल्ला वनको ठुलो चलखेल छ यो संस्थाभित्र।
यसमा, जिल्ला वनको चलखेल छ, योभित्र जिल्ला वनको ठुलो चलखेल छ।
तर तपाईँहरूले चलाउन पाउनु पर्ने हो नि पैसा त,
त्यही त हामीले चलाउनु भन्दा संस्थामा आउनुपर्ने भन्ने हो क्या हाम्रो, त्यही त संस्थाको खातामा आउनु,
संस्थाको खातामा आउनु पर्थ्यो, संस्थाले नै परिचालन गर्न पाउनु पर्थ्यो कार्यक्रमहरू।
त्यो नगर्नको त
उहाँहरूसँग समन्वय हुने पाटो फरक छ,
गर्नुपर्ने त्यही हो,
तर त्यो हुन सकेन।
त्यो हुन सकेन।
अहिलेको जुन यो सञ्चालक समितिको पनि
त्यो केही न केही कमी कमजोरी त हाम्रो मेरो पनि नैतिक रूपमा कमी कमजोरी जस्तो अहिले पनि अब 15 लाख रुपियाँ चाहिँ यो क्षेत्रभित्र एउटा मेरो आपत्ति कहाँनिर पनि हो भने तपाईँको बसन्त संरक्षित वन परिषद भनेको चाहिँ एउटा परिषद गठन भएको छ, यहाँ डिभिजन कार्यालयहरू गठन हुने बेला बसन्त चाहिँ टुक्रियो, बसन्त कोरिडोर चाहिँ टुक्रियो, केही चाहिँ यता धनगढी साइडको चाहिँ इलाकामा पऱ्यो, केही चाहिँ हाम्रो चाहिँ यता पलौनको साइडको इलाकामा पऱ्यो होइन। तपाईँको डिभिजन कार्यालय पलनपुर र डिभिजन कार्यालय धनगढीकोमा पऱ्यो। तर कार्यक्रम त एकमुष्ट आएको थियो, उहाँ त यति गरिदिनु भयो कि कार्यक्रम उहीँ धनगढी बसेर बाँडिदिनु भयो, आधा आधा बाँडिदिनु भयो, यता धनगढी क्षेत्रलाई चाहिँ आधा गराउनु भयो, पहलवानपुर क्षेत्रलाई चाहिँ आधा गराउनु भयो। पहलवान क्षेत्रको चाहिँ अहिलेको डिएफओ एकजना आउनुभएको थियो गेवाली सर, उहाँ चाहिँ अलिकति यो संस्थाप्रति थोरै पोजिटिभ देख्नु भएको थियो। उहाँले चाहिँ आउने बित्तिकै चाहिँ कार्यक्रम आउने बित्तिकै त्यहाँ मिटिङ बसाल्नुभयो, कार्यक्रम ब्रिफिङ गर्नुभयो, यस्तो यस्तो कार्यक्रम आएको छ। हामीले चाहिँ त्यहाँ पनि मैले आपत्ति कम त्यहाँ चाहिँ यो कार्यक्रम कसरी बाँडियो त, बसन्त परिषदको लागि भने कार्यक्रम आउने जिल्ला वन कार्यालयले दुईतिर कसरी बाँडियो, ल बाँड्ने बेला नि अलिकति छलफल हुनु त पर्थ्यो कि नै, के आधारले बाँडियो भन्ने कुरा हो। होइन डिएफ सरले माथि धनगढीबाटै बाँड्नुभएछ भन्ने कुरा आयो। तर यतापट्टिको डिएफ
जिल्ला वनको दादागिरी देखियो, डिएफओको दादागिरी,
सरलाई मैले बुलन सर हुनुहुन्छ, बुलन सरलाई एक महिना अगाडि फोन गरेको छु, सर तपाईँले चाहिँ यतापट्टिको डिएफओ साहबले चाहिँ कार्यक्रमको ब्रिफिङ पनि गर्नु सक्नुहुन्छ, यतापट्टिको कार्यक्रम के छ त तपाईँहरूले त ब्रिफिङ पनि यहाँ आएर कम्ती ब्रिफिङ पनि गर्नुभएको छैन, बाँड्न त तपाईँहरूले बाँड्नुभएको छ त्यहाँ बसेर, तल आएर त ब्रिफिङ पनि गर्नुभएको छैन।
के भन्नुभयो उहाँले?
नै मैले चाहिँ अब एक दुई दिन पछाडि चाहिँ बैठक बसाल्छु भन्नुभयो, तर अझसम्म बैठक बसालेको छैन। मैले सुन्दैछु उहाँ डिएफओ साहबको सरुवा भइसक्यो अरे, अर्को डिएफओ आउनु छ।
अर्को डिएफओ आइसक्नु,
अब सायद अर्को डिएफओलाई चाहिँ यो बसन्त संरक्षित वन कार्यक्रमको चाहिँ पैसा छ कि छैन भन्ने कुरो त्यहाँ ब्रिफिङ गरिदिए मात्रै जानकारी हुने त होला। अब जानकारी पनि त्यहाँ कर्मचारीले कहिले गरिदिनु, सायद चाहिँ अलिक ढिलै गरिदिए, अनि मलाई थाहा भएन, म चाहिँ अलिकति नयाँ आएको थिएँ, हजुर के भन्नुहुन्छ, अनि हुन्छ त्यस्तै।
जानकारी नै हुँदैन नयाँ आएकोलाई, अनेक बहानाबाजी,
अनि अब 15 लाख रुपियाँ खर्च गर्ने असार मसान्तसम्म त खर्च गर्नुपर्ने होला, असार कार्यक्रम चाहिँ कहाँ गर्ने भन्ने कुरा फिक्स छैन भनेपछि अनि कसरी खर्च गर्नुहुन्छ? अनि यस्तो तरिकाले संस्था चल्छ, राख्ने भन्ने कुरो त हुँदैन संस्थामा, किन त्यहाँ त नैतिकता, त्यहाँ त भोलि जनताले त प्रश्न त हामीलाई नै गर्छ नि, किनभने किन संस्थामा तिमीहरू थियो, तिमीहरू आजसम्म किन बोलेन त भन्छ पक्कै पनि।
जिम्मेवारी लिनुपर्छ। तिमीहरू थियौ संस्थामा, के गर्यौ?
त्यो हुनाले हिजोसम्म भएका क्रियाकलापको नैतिक ज्ञान मैले लिनुपर्छ, किनभने जो दबाब चाहिँ सिर्जना गर्नुपर्ने त्यो गर्न सकिएन। तर अब चाहिँ यदि सिस्टममा गएन भने म एक रति पनि यो पदमा बस्नेवाला छैन। मैले
तपाईँ राजीनामा दिनुहुन्छ यो संस्थाबाट।
आजै तपाईँको यही सुनौलो एफएम मार्फत तपाईँहरूलाई चाहिँ सबै यहाँको चाहिँ जो रेडियो सुनिराख्नु भएको छ, यहाँ धेरै संरक्षण कर्मीहरूले यो चाहिँ रेडियो सुनिराख्नु भएको छ, म सूर्यले सुन्नुभएको छ, चौमालाले सबैले सुन्नुभएको छ। यदि चाहिँ यो संस्थामा संस्थागत हिसाबले भएन भने म यो संस्थामा बस्नेवाला छैन, म राजीनामा दिन्छु, ठिक छ त उहाँले गरेका कामको चाहिँ म
सुधार आएन भने तपाईँ यो संस्थाबाट राजीनामा दिनुहुन्छ। बसन्त संरक्षित वन परिषदभित्र तपाईँ बस्नुहुन्न, यस्तै अवस्था रह्यो भने राजीनामा दिनुहुन्छ तपाईँ, यो पद छोड्नुहुन्छ, तपाईँ
नै बस्दा, म यो यस्तै अवस्था रह्यो भने म बस्दिनँ, मैले राजीनामा दिन्छु, मैले यो सदस्य पद छोड्छु। मैले अहिले एक हप्ता, किनभने नयाँ डिएफओ आउनु छ, एक हप्ता हेरौँ, उहाँले चाहिँ मिटिङ बसाल्नु भएको छ, यदि एक हप्ताभित्र पनि मिटिङ बसालेन भने म चाहिँ तपाईँकै मिडियामा आएर राजीनामाको चाहिँ पत्र तपाईँहरूलाई दिनेछु।
राजीनामा दिनुहुन्छ। यही अवस्था देखियो भने अराजकता, यही मन परितन्त्र, अनियमितता अवस्था यही रह्यो भने तपाईँ यो संस्थामा कुनै पनि हालतमा नैतिकताको आधारमा बस्नुहुन्न।
मैले यो अवस्थामा त त्यहाँ संस्थामा बसेर कामै छैन। म नैतिकताको आधारमा मैले राजीनामा दिनैपर्छ, म बस्न पनि चाहन्न।
अब वैज्ञानिक वन व्यवस्थापन जुन पछिल्लो समयमा लागू भएको छ, तपाईँ सिएफसिसीको यसभन्दा अगाडि अध्यक्ष पनि भएर काम गर्नुभयो, समग्र हिसाबमा वन क्षेत्रलाई राम्रोसँग बुझ्नु भएको छ। यो कार्यक्रमलाई कसरी हेर्नु भएको छ? विभिन्न सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन जुन लागू भएको छ यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा त खगेन्द्रजी, वैज्ञानिक वन व्यवस्थापन हिजोदेखि नै हामीले भन्ने गरेको, यदि सामुदायिक वनलाई साँच्चीकै चाहिँ यहाँको उपभोक्तालाई काठदाउराको आपूर्ति गर्ने हो भने वैज्ञानिक वन हुनुपर्छ भन्ने तरिकाले हामीले हिजो छलफल गरेकै हो, वैज्ञानिक वन बनाउनु पर्छ भनेर छलफल गरेको। तर अहिले जुन सिस्टमबाट चाहिँ वैज्ञानिक वन व्यवस्थापन गराइँदैछ, यो भनेको होइन कि पहिल्यै चाहिँ ठेकदारले लगानी गर्ने अनि त्यहाँ आएर चाहिँ त्यहाँ जनता जनता चाहिँ लडाइदिने भनेर चाहिँ वैज्ञानिक वन व्यवस्थापन गर्ने भनेको होइन। यदि साँच्चीकै चाहिँ वैज्ञानिक वन व्यवस्थापन गर्ने हो भने पहिलो कुरा त लागत खर्च कति लाग्ने हो, लागत खर्च यति लाग्छ भन्ने कुरा जनतामा जानकारी हुनु पर्यो। हाम्रो विधान बनाउँदा यति खर्च लाग्छ, कार्ययोजना बनाउँदा यति खर्च, प्राविधिक खर्च यति लाग्छ भने जानकारी गर्न पर्यो।
जनतालाई जानकारी गराउनु, उपभोक्तालाई जानकारी गराउनु।
त्यसपछि उपभोक्ताले जानकारी गरिसकेपछि त्यो उपभोक्ताबाट यति पैसा उठाउन सकिन्छ भने त्यो जनताबाट पैसा उठाएर चाहिँ त्यहाँ चाहिँ साझेदारीको रूपमा चाहिँ कार्यक्रम लानु पर्यो, जनताबाट सेयर लगानी गर्नु पर्यो। यो नै कि पहिल्यै चाहिँ ठेकदारले चाहिँ लगानी गरिदिने अनि चाहिँ राम्रा गाडी जति ठेकदारले लाने अनि जनताले चाहिँ हेरेका हेरे गर्ने भनेर वैज्ञानिक वन बनाउनु भनेको त होइन।
अहिले
अहिले पनि हामी हेऱ्यौँ भने यही कार्यक्रम मार्फत यस वैज्ञानिक वनको नाममा के भयो? तपाईँले सुनपालमै देख्नुभयो, तपाईँको सुनपालमै पनि अहिले वैज्ञानिक वनको नाममा चाहिँ वनको कर्मचारीले कति गर्नुभयो, के गर्नुभयो त?
के भयो सुनपालमा?
उहाँले चाहिँ एउटा क्युफिट यति क्युफिट काठ आउँछ भने पहिल्यै चाहिँ उहाँले पर्सेन्ट खानुभएको छ। यस्तो गर्न मिल्छ, गर्न पाइन्छ?
सुनपाल सामुदायिक
किन उहाँले तलब खानुभएको छैन? होइन, बरु चाहिँ उहाँलाई चाहिँ फिल्डमा आउँदा भत्ता चाहिन्छ, भत्ता भन्नु न।
त्यसै वनका कर्मचारीहरू पनि भ्रष्ट छन्, होइन?
अरे
आज यो घोषणा गर्नुहोस् यो कार्यक्रममा,
वनको कर्मचारीले जसरी उहाँले गर्नुभएको छैन,
भ्रष्टाचारले लिप्त छन् वनका कर्मचारीहरू, होइन? हरेक ठाउँमा कमिसन खाने, पैसा खाने, लुटतन्त्र मचाउने।
सबभन्दा अलिकति बढी भ्रष्टाचार हुने भनेको कहाँ कहाँ तपाईँलाई भन्छ, मालपोत कार्यालय, नापी कार्यालय र वन विभाग।
त तपाईँले भन्नुभयो नि त सुनपाल सामुदायिक वनमा वनका कर्मचारीले पैसा खाएका छन्।
त्यो त प्रश्न देखिएको छैन। 5 लाख 7 लाख रुपियाँ उहाँले खानुभएको भनेर त देखिएको छैन, उहाँले प्रतिवेदन पनि देखिएको छैन, आन्तरिक लेखा परीक्षणको प्रतिवेदन नै देखाउनु भएको छ।
कसले खायो वनको कर्मचारीले?
वनको कर्मचारीको त उहाँहरूले नामै लिस्ट निकाले तत्कालीन रूपमा चाहिँ हाम्रो चाहिँ यहीँ इलाका वन कार्यालयको यहीँ हुनुहुन्छ, उहाँले चाहिँ उहाँले खाएको भन्ने रिपोर्ट निकालिराखेको छ। कि त त्यो रिपोर्ट होइन भनेर खण्डन गर्न सक्नुहुन्छ उहाँले? उहाँले चाहिँ कटन आदेश लिने बेला त्यहाँको चाहिँ गर्ने बेला पैसा खान पाइन्छ, अनि चाहिँ जिल्ला वन कार्यालयले खान्छ, क्षेत्रीय वन कार्यालयले खान्छ, त्यसरी पैसा खान पाइन्छ। अनि त्यसरी पैसा खाने भने जनताले वैज्ञानिक वन किन बनाउने?
इलाका वन कार्यालय मसुरियाको अधिकृतले वन पैसा खानु भएको छ।
इलाका वन यता सुन्नु, इलाका वन कार्यालय मसुरिया, सेक्टर वन कार्यालय पहलवानपुर, जिल्ला वन कार्यालय धनगढी, त्यस पछाडि गएर क्षेत्रीय वन कार्यालय चाहिँ धनगढीले 4 ठाउँको चाहिँ पैसाको रिपोर्ट आएको छ त्यहाँ। किन यतिको पैसाको रिपोर्ट आउँछ? उहाँले चाहिँ पैसा खाइदिनु भयो, बिचरा मेलारामजी अहिले रोइराखेको छ।
त्यसो मेलारामजीको जुन बेरुजो आएको थियो त्यो वनले खाएको पैसा हो।
त्यही त हो नि, त्यही उहाँले चाहिँ के मिलाउन सक्नु, वनले पैसा खाइदियो, उहाँले मिलाउन सक्नुहुन्न, अनि उहाँको नाममा रोजी आइराखेको छ, बिचरा उहाँ रोइराख्नु भएको छ, पैसा एउटाले खाइदियो।
त्यो पैसा कसले दियो त?
अब पैसा कसले दियो त्यो चाहिँ त अब सुन, अब त्यो वनको,
वनको मान्छेलाई खाने पैसा वनले दियो कि ठेकेदारले दियो कि?
अब त्यो त सुनपाल सामुदायिक वनको त्यो तत्कालीन अध्यक्ष मेलारामजीलाई सुन्नु पर्यो। हामीले आएको त प्रतिवेदन हेर्ने हो, प्रतिवेदन आएका कुरालाई हामीले चाहिँ सार्वजनिक गर्ने हो, किनभने प्रतिवेदन आन्तरिक लेखा परीक्षणले
त्यसो इलाका वन कार्यालय मसुरियाले पनि पैसा खाएको छ सुनपाल सामुदायिक वनबाट।
50 कि 75 हजार खाएको भने त त्यही रिपोर्टमै आएको छ त, हेर्नुहोस् न।
अहिलेको वन अधिकृतले
अनि कसले त्यसैले त उनीहरूले त खाछन् नि।
पहलमानपुरले पनि खाएको छ, जिल्ला वनले पनि, कैलालीले पनि खाएको छ।
त्यति बेला जिल्ला वन कार्यालय कैलालीका तत्कालीन डिएफओ, तत्कालीन क्षेत्रीय वन कार्यालयका चाहिँ क्षेत्रीय डाइरेक्टर, इलाका वन कार्यालयका मसुरियाका चाहिँ सहायक वन अधिकारी, त्यस पछाडि गएर सेक्टर वन कार्यालय।
त्यसो वनका कर्मचारीले पैसा नखाएर काम गर्दैनन्,
पैसा नखाइ त वनको कर्म सबभन्दा अलिकति भ्रष्टाचार भनेको वनमा नि छ हेर्नुहोस्। किनभने वनको कर्मचारी यति भ्रष्ट छ कि कहिलेकाहीँ चाहिँ त साँच्चै भन्ने भने उहाँहरूलाई चाहिँ 2-4 हजार हात गोजीमा हालिदिने भनेर रात रात जङ्गलमा तस्करी गऱ्यो भने उहाँले केही गर्नुहुन्न। बरु चाहिँ यदि कहीँबाट त्यस्तो सेटिङ मिलाएको रहेछ भने त्यही चाहिँ तस्करलाई चाहिँ पहिले फोन गरिदिनु होला। त्यो फोन गर्दा नि के गर्नुहुन्छ भने फलानाले चाहिँ तँलाई चाहिँ विरोध गरेको छ है भनेर फोन गरिदिनुहुन्छ। हामीसँग त्यस्ता प्रमाण छन्। हामी यही गत वर्ष हामी चाहिँ एउटा सिकारी पक्ड्यौँ पलनपुर, सायद त्यो घटना तपाईँलाई थाहा छ कि छैन। पलनपुरभन्दा यतापट्टि आङ्खोमा गएर चाहिँ सिकारी पक्ड्यौँ, सिकारी पक्रेर रङ्गे हात पक्रिएको छ सिकारी हो उहाँले चाहिँ उहाँ। त्यस पछाडि म जिल्ला वन कार्यालयमा एउटा कामको सिलसिलामा गएको थिएँ। त्यस पछाडि एक डिएफओ साहब हुनुहुँदो रहेछ, मैले चाहिँ के समन्वय समितिको सम्झौता गराउन गएको थिएँ। अनि मैले भने सर हामीले चाहिँ हिजो मरिबार चाहिँ सिकारी पक्राउने, आज तपाईँहरूले छोडिदिनु भन्दा होइन तपाईँले रङ्गे हात पक्राउनु भयो, त्यहाँ जनावर मारेको थियो, अनि जनावरै नमारिकन त्यसै सिकारी पक्रेर मात्रै हुन्छ भनेर भन्नु। त्यसो भए त हामीले चाहिँ सामुदायिक वनले चाहिँ एउटा आँसी वनचरोभित्र ल भने उपभोक्तालाई कारवाही गर्ने, अनि चाहिँ जङ्गलमा भेटाएर चाहिँ उपभोक्ताले छोपेको चाहिँ सिकारीलाई कारवाही नहुने कस्तो कानुन हो? त्यही हुनाले मैले भन्छु वनका कोही न कोही कर्मचारीभित्र यो चोरी सिकारीमा सेटिङ छ, समुदायका कोही न कोही सबै पदाधिकारी त्यस्तो छैन, वनको पनि सबै पदाधिकारी कसैको न कसैको मिलन मात्रै नभइकन यो भएकै छैन।
कसै न कसैको मिलोमतो छ। वनका कर्मचारीहरू भ्रष्ट भए। त्यसो भए
यसो हेर्ने भने देखिन्छ, किनभने अब वैज्ञानिक वन बनाउँदाखेरि पैसा किन खाने?
वैज्ञानिक वनको नाममा अनेक आर्थिक चलखेल हुँदैछ।
अनि आर्थिक चलखेल अहिले वैज्ञानिक वनको नाममा अनेक आर्थिक, पहिले आर्थिक चलखेल हुन्छ ठेकदारबाट,
त्यसो भए ठेकदारबाट नै सिधै बार्गेनिङ हुन्छ सुरुमै।
ठेकदारबाट बार्गेनिङ हुन्छ पहिले सुरुमै, अनि कसरी हुन्छ वैज्ञानिक वन?
ठेकेदारले समितिलाई कति कमिसन दिने,
सबभन्दा भएको त्यही छ अहिले।
अध्यक्षलाई कति दिने, अरूलाई कति दिने।
तपाईँ हरेक समुदायमा नहाल्नु, वैज्ञानिक वन भएका हरेक समुदायमा गएर इमान्दारी साथ सोध्नुहोस्, वैज्ञानिक वन बनाउँदाखेरि यदि डिएफओले पैसा नखाई, यदि चाहिँ क्षेत्रीय वनले चाहिँ पैसा नखाई, कुन समुदायले बनाएको छ वैज्ञानिक वन, कुन समुदायले चाहिँ कटान आदेश ल्याएको छ मलाई भन्नुहोस्।
त्यसो भए सुनपाल सामुदायिक वन, मसुरियाको सुनपाल सामुदायिक वनबाट वनका कर्मचारीले 5 लाख रुपियाँ खाए, घुस खाए,
त्यो खाएको आन्तरिक लेखा परीक्षणले त्यही देखाएको छ,
5 लाख रुपियाँ घुस खाए होइन?
त्यो त आन्तरिक लेखाले प्रष्ट देखाएको छ, आन्तरिक लेखा परीक्षणले प्रष्ट देखाएको।
तर वनको कर्मचारीलाई त तलबको व्यवस्था हुन्छ नि त, सेवा सुविधा हुन्छ, उनीहरूले घुस किन खाने, कमिसन किन खाने?
ए हजुरको वनको कर्मचारीलाई तलबको व्यवस्था हुन्छ, अन्य कर्मचारीलाई तलबको व्यवस्था हुन्छ, तर घुस नखाइ त काम हुँदैन नेपालमा त, समस्या त देखिन्छ यही छ, चाहे जुन शासन आए पनि।
तर इलाका वन कार्यालय मसुरियाको अधिकृतले मसँग भन्नुभएको छ कि हामीले कुनै पनि अनियमितता भ्रष्टाचार गरेका छैनौँ।
त्यो आन्तरिक लेखा परीक्षण त्यसो बौला थियो, आन्तरिक लेखा परीक्षणले चाहिँ त्यत्तिकै रिपोर्ट निकाल्न सक्छ नखाइकन? किन निकाल्यो आन्तरिक लेखा परीक्षणले रिपोर्ट?
उहाँले ठाडठाडै सामुदायिक वनसँग पैसा माग्नुहुन्छ, वनका कर्मचारीहरूले कमिसन माग्नुहुन्छ, हामीलाई 2 लाख चाहियो, 5 लाख चाहियो, यति पर्सेन्ट चाहियो भनेर ठाडठाडै उहाँहरूले पैसा माग्नुहुन्छ।
उहाँले पहिले माग्नुहुन्न, जब चाहिँ हो जब कटान आदेश आउँछ कटान आदेश आएपछि तिमीहरूको चाहिँ यति कटान आदेश आयो, अब यसमा चाहिँ हामीलाई यति चाहिन्छ भने पैसा माग्नुहुन्छ, त्यो गर्न पाइन्छ? हिजो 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 पञ्चायती व्यवस्थामा पनि त्यही भयो, अहिले आएर चाहिँ गणतन्त्रमा त्यसो गर्न पाइन्छ? उहाँहरू सुध्रनु पर्दैन।
भ्रष्टाचार अनियमितता मौलाउँदै गएको छ।
मौलाउँदै गएको छ, हरेक क्षेत्रमा मौलाउँदै गएको छ।
वैज्ञानिक वन व्यवस्थापन भएका सामुदायिक वनमा अझ बढी।
वैज्ञानिक वन व्यवस्थापन त पहिल्यै ठेकदारको चलखेल हुने भयो।
सुरुमै
सुरुमा कुन ठेकदारलाई पक्रेर चाहिँ पहिलो कुरा त त्यहाँको अध्यक्षले चाहिँ अनि पहिला जनतालाई हेर्ने कि ठेकदारलाई हेर्ने हो?
लगानी ठेकेदारबाट पैसा लिइसकेका हुन्छ,
वैज्ञानिक वन बनाउने भनेको त जनतालाई दिनलाई, जनताबाट बचेपछि ठेकदारलाई दिउँला, नदिने जनता ठेकदारलाई नदिने भन्ने कुरो होइन, उरो भने दिउँला। तर यहाँ त पहिले के गर्ने भने कुन ठेकदारले चाहिँ पहिला कमिसन कति दिन्छ, त्यस पछाडि गएर चाहिँ त्यसले चाहिँ त्यसलाई दिएपछि अनि काठ चाहिँ बेच्न पाइन्छ भन्ने तरिकाले वैज्ञानिक वन व्यवस्थापन भयो भने अनि जनताले चाहिँ किन वैज्ञानिक वन व्यवस्थापन बनाउने?
उपभोक्ता मारमा पर्छन्, जनता मारमा पर्छन्।
जनता त मानव सोझै पर्ने भने भएका हरिया रुख चाहिँ काटिने, अनि तिनै हरिया रुखलाई पनि जनताले उपभोग गर्न नपाउने ठेकदारमा जाने।
ठेकेदारको कमाई खाने भाँडो भएको छ वैज्ञानिक वन।
सबभन्दा वैज्ञानिक वन चाहिँ जो लागु हुन लक्ष्य हुने ठिक छ, लक्ष्य उद्देश्य त वैज्ञानिक वन नबनाए हुँदै हुँदैन, बनाउनै पर्छ, आज नभए भने भोलि नभए भने पर्सि नभए भने बनाउनै पर्छ।
लक्ष्य उद्देश्य ठिक छ,
तर जो अहिलेको अनुसार वैज्ञानिक वन व्यवस्थापन गरिएको छ यो चाहिँ सरासर गलत छ, यसले चाहिँ भोलि आएन राम्रो हुँदैन,
सरासर गलत छ। वैज्ञानिक वन व्यवस्थापन बनाउने, ठेकेदारले पैसा कमाउने, वनका कर्मचारीहरूले भ्रष्टाचार गर्ने, कमिसन खाने, उपभोक्ताले बचाइदिनु पर्ने, समितिका मान्छेले पनि कमिसन खाने, पैसा खाने।
उपभोक्ताले बचाइदिनु पर्ने। यो प्रवृत्तिको चाहिँ अन्त्य गर्नुपर्छ। यो गरियो भने वैज्ञानिक वन व्यवस्थापन कुनै ठाउँमा पनि लागु हुँदैन, लागु भएका वैज्ञानिक वन व्यवस्थापन पनि त्यो चाहिँ राम्रोसँग चल्न सक्दैन।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ र यो कुरापछि अब गौरीगङ्गा नगरपालिकाको केही विकासको कुरा पनि गरौँ। जनअपेक्षा अनुसार काम भएको छ कि छैन यो नगरपालिकामा?
अब विकासको कुरा गर्ने भने काम त धेरै भएको छ, कामै नभएको भनेर त म भन्दिनँ, तर काम जसरी अलिकति बाहिरकै अलिकति प्रचार हुनुपर्ने हो, बाहिर आम उपभोक्तामा चाहिँ यति बजेट आयो यसलाई चाहिँ कसरी गरौँ भनेर जसरी गर्नुपर्ने हो त्यो प्रचार नहुँदाको कारण चाहिँ होइन कामै भएको छैन भनेर चाहिँ बाहिर जस्तो देखिने हो, नत्र कामै नभएको भन्ने त होइन, काम भएको छ। किनभने अब हिजोको अवस्था र अहिलेको
जनताहरू खुसी छन्, त्यसमा सन्तुष्ट छन्?
अब जनता त कस्तो भने सबै चिजमा सन्तुष्ट त छैन जनता, किनभने सबै चिजमा सन्तुष्ट छ भने त गलत हुन्छ, किन जनता चाहिँ कहिल्यै पनि सत्ता पक्षको विरोधै हुन्छ जनता। जनताले एक त हामीले के गर्छौँ भने चुनावको बेला एकदम धेरै मिठा गुलिया भाषणहरू दिन्छौँ, धेरै काम गर्छौँ भन्छौँ कि पहिले, बरु चाहिँ पहिले नभनिदियो भने हामीले चाहिँ यति काम गर्छौँ ठिक गर्न सक्ने मात्रै जति मात्रै भनिदिएको भए जनता चाहिँ खुसी नै हुन्थे।
ठिक ठिकै भन्ने, गर्न सक्ने जति भन्ने।
हामीले के गर्छौँ भने पहिले चाहिँ होइन हामी सबै चिज गर्छौँ भनेर पहिले चाहिँ भन्छौँ, अनि त्यहाँपछि काम त्यो अनुसार काम हुँदैन, काम नहुँदा जनता चाहिँ अलिकति असन्तुष्ट त छ, तर पनि काम चाहिँ त फेरि नभएको भने पछि चाहिँ काम कम हुने हुन्छ, त्यही गर्दा जनता अलिकति असन्तुष्ट छ, तर कामै नभएको भन्ने चाहिँ होइन।
चुनावको बेला आश्वासन धेरै दिने। तपाईँको वडामा के छ? वडा नम्बर 8 को कुरा गर्ने भने तपाईँ असन्तुष्ट हुनुहुन्छ वडा अध्यक्षको कामप्रति, होइन?
नै म त्यस्तो वडा अध्यक्षको कामप्रति भन्दा म त्यस्तो असन्तुष्टि त छैन, छैन छैन,
वडा अध्यक्ष र तपाईँको बिचमा टकराव छ, मिलन सापकोटा र तपाईँको बिचमा पछिल्लो समयमा, तर कुरा बाहिर आइसकेको छ,
त्यस्तो केही टक्राव छैन मेरो, उनको टक्राउ हुने कारण के कुरा बाहिर आयो, केही टक्राव छैन, हाम्रो के टक्राव हुने, हामी एउटै पार्टीको मान्छे टक्राव हुनुपर्ने कारणै छैन, किन टक्राव हुनु पर्ने होइन, त्यस्तो
तर मन बिग्रिएको छ तपाईँहरूको, होइन? आपसी द्वन्द्व छ। खगराज भुसालजी, क्लियर कट कुरा है।
छैन छैन, हामी बिच त्यस्तो द्वन्द्व छैन। बरु मेरो भनाइ के हो भने अलिकति छलफल गरेर जाउँ, सबै चिज अलिकति जनतासँग चाहिँ पुरै छलफल गरेर जाउँ भन्ने मात्रै हो, त्यस्तो उहाँसँग मेरो विपत्ति त्यस्तो होइन गरिहाल्नु भने
टकराव कसरी सिर्जना भयो वडा अध्यक्ष मिलन सापकोटा र तपाईँको बिचमा?
मेरो टक्रावै छैन। तपाईँ टक्राव भन्दै हुनुहुन्छ, मेरो टक्राव केमा छ?
तर अघिल्लो आर्थिक वर्षमा तपाईँहरू बिचको जुन सम्बन्ध थियो त्यो त यो आर्थिक वर्षमा रहेन नि।
होइन, यस्तो हो, जहिलेसुकै हामीले काम गर्नुपर्छ भन्ने छैन, होइन होइन, यस्तो हो, जहिलेसुकै हामीले काम गर्नुपर्छ भन्ने होइन, अरू साथीले
खास यसको कारण र आन्तरिक रहस्य के छ? तपाईँ यसभन्दा अगाडि उपभोक्ता समितिको अध्यक्ष भएर काम गर्नुभयो बाटोको, होइन?
गरे
तर यो पालि तपाईँले कहीँ पनि काम गर्नु भएन,
होइन, यस्तो हो, जहिलेसुकै हामीले गऱ्यौँ भने त अरू साथीले पनि त गर्नु पऱ्यो, हाम्रै मात्रै ठेक्का त होइन नि त, अरू साथी पनि त छन् नि। हामीले मात्रै गऱ्यौँ भने त फेरि के खगराज भुसालले मात्रै वडा नम्बर 8 को काम गर्ने हो र? अरू साथी पनि त छैन छैन, हाम्रो केही कलह छैन, केही कलह छैन हाम्रो।
तर कलह छ तपाईँहरूको बिचमा, वडा अध्यक्ष र तपाईँको बिचमा द्वन्द्व छ, विवाद छ।
त्यो कसैले भ्रम सिर्जना गरेको होला, हामी बिच केही द्वन्द्व छैन,
वडा अध्यक्षको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ,
लगभग लगभग सन्तुष्टै छौँ।
तर वडा कार्यालयको विषयमा विवाद छ, तपाईँले थाहा पाउनु भएको छ। यो विषयमा तपाईँको धारणा के छ?
अब यसो वडा कार्यालयको विषयमा त मेरो प्रष्ट धारणा के हो भने वडा कार्यालयको विकल्प भनेको दुई ठाउँ हो। हामी पहिलो विकल्प छलफल गरेको भनेको पहिला सुरुमा एकचोटि सबै सर्वदलीय रूपमा चाहिँ छलफल गरेको भनेको पारी नै
पुलपारी,
हो, पुल पारी हो, त्यो निर्णय पनि भएको छ।
त्यसमा वडा कार्यालय पुलपारी हुनुपर्छ भन्ने अडानमा तपाईँ आज पनि हुनुहुन्छ, होइन?
एकछिन होइन, मेरो कुरा सुन्नुहोस्।
यदि स्रोतको हिसाबले हेर्ने हो भोलि आएर चाहिँ अलिकति यो वार्ड नम्बर 8लाई स्रोत बनाउने हो भने वडा कार्यालय पारी बनाउँदा उत्तम नै। अब सेन्टरकै उत्तम।
पुलपारी बनाउँदा उत्तम।
यदि सेन्टरकै कुरा गर्ने हो भने फेरि चाहिँ बोर्डिङ उत्तम। तर बोर्डिङमा मेरो फेरि फरक धारणा के हो भने बोर्डिङमा जो अहिले भएको चाहिँ जग्गा छ त्यतिले मात्रै वडा कार्यालय पुग्दैन है। किनभने 1 कट्ठा 18 धुर जमिन छ त्यहाँ, 1 कट्ठा 18 धुरले त वडा कार्यालय त बन्दैन, किनभने त्यहाँ चाहिँ पानीको संरचना छ, त्यसलाई चाहिँ अलिकति अन्डरग्राउन्ड गराउन केही गराउन 1 कट्ठा 18 धुरमा चाहिँ वडा कार्यालय बन्दैन। यदि चाहिँ वडा कार्यालय बोर्डिङमै बनाउने हो भने पनि सबै जनतासँग छलफल गरौँ कि, मेरो मान्यता त्यो हो। जनतासँग छलफल गरौँ किन डराउने?
त्यसो जनप्रतिनिधिहरू जनतादेखि डराएको जस्तो देखियो।
जनतासँग छलफल गरौँ, चमारीपुरका जनतासँग एकचोटि सबैलाई आम भेला गरौँ न, चमारीपुरको भेला गरौँ, बसन्त टोलको भेला गरौँ, गिदनियाको भेला गरौँ, शिविरको भेला गरौँ।
जनतासँग पर्याप्त छलफल हुनु पर्यो।
हो, प्राप्त छलफल हुनुपर्छ, चाहे बोर्डिङमा होस् चाहे पारी हो। मेरो त प्रष्ट धारणा के हो भने
तपाईँले क्लियर कट कुन ठाउँमा राख्दा उत्तम दीर्घकालीन हिसाबमा?
स्रोतको हिसाबले पारी, स्रोतको हिसाबले नदी पारी, सेन्टरको हिसाबले यहाँ। तर सेन्टरको हिसाबले भने कसैले जग्गा दिएपछि मात्रै, नत्र भने सेन्टर भनेर मात्रै जग्गा हुँदैन भने त्यो 1 कट्ठा 18 धुर जग्गामा चाहिँ सेन्टर भनेर नि हुँदैन, बरु पारी नै बनाउनुपर्छ, स्रोत पनि हुन्छ।
त्यसो पुल पारी वडा कार्यालय बनाउनु आवश्यक छ।
पुल पारी बनाउँदाखेरि स्रोतको हिसाबले, दीर्घकालीन स्रोतको हिसाबले त्यहाँ चाहिँ सटरहरू निर्माणको कुरा छ। त्यहाँ
लिखमा मेला लाग्ने ठाउँमा वडा कार्यालय।
वडा साथीले अलिक छेउ पऱ्यो कि भन्ने कुराकानी नै आएछन्, आउनु त नआएका नि होइनन्, अलिकति यताका साथीहरूले होइन जङ्गलको छेउ पऱ्यो भन्ने कुराकानी छ। अब अलिकति त्यहाँ डिस्टेन्स भनेको 1 किलोमिटरको डिस्टेन्स हो। नदीपारी बनाए 1 किलोमिटर यताको मान्छे उता जानुपर्छ भने यहाँ गिदनिया बनाइयो भने 1 किलोमिटर उताको मान्छे यता आउनुपर्छ मात्रै, त्यति भएर 1 किलोमिटर फरक छैन, किनभने तपाईँको अहिले पनि डिस्टेन्स हेरेको हुन्छ। किनभने वडा कार्यालय पारी बनायो भने दीर्घकालीन रूपमा चाहिँ स्रोत हुन्छ होइन। अब चाहिँ सेन्टरै खोज्ने हो भने चाहिँ जग्गा उपलब्ध गराउनुहोस्, यहाँ चाहिँ गिदनिया गराउनुहोस्, मेरो आपत्ति छैन। तर जग्गा उपलब्ध नगराइ 1 कट्ठा 18 धुरमा बनाउने हो भने त्यो चाहिँ कि त नगरपालिकामा चाहिँ त्यो आएको नम्स छ, त्यसलाई चाहिँ संशोधन गर्नु पऱ्यो। त्यहाँ त 3 रोपनी बनाएको छ, किनभने उहाँले बनाएको नि त्यो त हामीले बनाएको त होइन, उहाँलाई आएको।
पार्टीको धारणा के छ खास?
पार्टीमा छलफलै भएको छैन, भएको छैन।
यो विषयमा छलफल भएको छैन, वडा कार्यालयको विषयमा छलफल भएको छैन।
पार्टीमा वडा कार्यालयको विषयमा छलफल भएको छैन, मलाई जानकारी छैन।
तर प्रितमजीले मसँग भन्नुभएको छ गिदनियामा हुन्छ, पार्टीको निर्णय हो।
अब त्यो पार्टीको निर्णय उहाँ प्रितमजीको निर्णय चाहिँ होला होइन।
उहाँले मसँग भन्नुभएको छ गिदनियामा उपयुक्त छ सबैभन्दा भनेर उहाँले मसँग भन्नुभएको छ प्रष्ट हिसाबमा।
नै मैले तपाईँको एफएमबाट मैले तपाईँको उहाँको इन्टरभ्यू पनि मैले सुनेको छु, उहाँले चाहिँ गिदनिया भन्नुभएको छ। पार्टीमा चाहिँ छलफल चाहिँ भएको छैन, पार्टीको आधिकारिक दृष्टिकोण त पार्टी बसेपछि आउला, तर त्यो आधिकारिक चाहिँ होइन, कहीँ पनि छलफलै भएको छैन यो विषयमा। एकचोटि छलफल भयो आधिकारिक पारी निर्णयमा आयो, त्यो सर्वदलीय एक वर्ष अगाडि पहिला चाहिँ सर्वदलीय रूपमा चाहिँ निर्णय भएर चाहिँ त्यहाँ भयो, निर्णय भयो, पुल निर्णय भएको छ।
पुलपारी बनाउने भन्ने निर्णय भयो लेखमामा, पहिला नै सहमति भइसकेको थियो, पुलपारी बनाउने भन्ने निर्णय भएको छ।
अब त्यो निर्णयको माइनर कहाँ छ मलाई थाहा छैन।
तर विवाद त चर्किने देखिएको छ नि त।
अब विवाद चर्काउनु हुन्न, छलफल गर्नुपर्छ, जनतासँग छलफल गर्न डराउनु हुन्न। पहिलो कुरा त जनताले आफ्ना विषय राख्छ
तर केही जनप्रतिनिधि र जनताहरूले मसँग भनेका छन् कि पुलपारी मेला लाग्ने ठाउँमा वडा कार्यालय हुनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ।
न, उहाँले आफ्नो तर्क राख्नु त पायो त। शिविरका जनताले वारी हुनुपर्छ भनेर भन्न पाउँदैन, गिदनियाका जनताले गिदनिया हुन्छ भन्छ भने शिविरका जनताले अनि शिविर पारी हुन भन्छ पाउँदैन। त्यो जनताको राइटको कुरा, जनताले भन्छ नि।
त्यसो भए गिदनिया पाइप पर्ने ठाउँ छ, उपयुक्त ठाउँ छ।
अब यस्तो सेन्टरको हिसाबले चाहिँ ठिकै छ,
कसैले जग्गा दिन्छ भने गिदनियामा बनाउँदा हुन्छ,
हुन्छ हुन्छ, जग्गा दिन्छ भने गिदनिया बनाउँदा हुन्छ, तर त्यो विषयमा चाहिँ पर्याप्त छलफल चाहिँ हुनुपर्छ है। जस्तो पारीको साथीहरूले चाहिँ कुरा राखिराख्नु भएको छ, उहाँहरू पनि मान्नुहुन्छ नि।
जनतासँग छलफल हुनुपर्छ।
उहाँले ठेकराजीले पनि पहिला मसँग यो विषयमा अनुपचारिक छलफल गर्दा के भन्नुभएको छ, होइन जग्गा उपलब्ध हुन्छ भने हामीलाई त्यहाँ बनाउँदा आपत्ति छैन भन्नुभएको छ। तर छलफल नगरेपछि त जसलाई नै आक्रोश आउँछ। उहाँले त्यो छलफल नगर्दाको आक्रोश पोख्नु भयो। छलफल गर्ने भने उहाँ पनि सहमतिमा आउनुहुन्छ, अथवा छलफल गऱ्यो भने यताको नि जनता उता पनि सहमति हुनसक्छ नि।
पुलपारी पनि
छलफल गरेपछि हुँदैन, छलफलमा किन हुँदैन?
जनताको माझमा पर्याप्त छलफल हुनु पर्यो वडा कार्यालयको विषयमा।
यहाँको तपाईँको छलफलै भएर निर्णय भएपछि हामी चौमाला जान सकेका छौँ भने हामी चाहिँ यहाँको चाहिँ के चमारीपुरको जनता चाहिँ शिविरपारी पुलपारी जान सक्दैनौँ, हामी पिपल डाँडाको जनता चाहिँ पुलपारी जान सक्छ। वडा कार्यालय हाम्रो चाहिँ यो अहिले 9 नम्बरको वडा कार्यालय जो छ त्यो वडा कार्यालय त हाम्रो हो। त्यो
त्यसो 9 नम्बरको वडा कार्यालय तपाईँहरूको, 8 नम्बरको।
खासमा 8 नम्बरको थियो पहिला, 5 नम्बरमा थियो, तर छलफल नगरिकन उहाँले लिएर जानु, अब त 9कै भयो, हामीले त्यसमा विवाद गर्ने कुरा भएन। तर चाहिँ छलफल गरेको कम त्यहाँ पछि
त्यसो 9 नम्बरको वडा कार्यालय वडा नम्बर 8 मा पर्छ।
पहिला चाहिँ पर्थ्यो, छलफल गरेको त्यसमा चाहिँ होइन छलफल गर्न सकिन्थ्यो। अब त त्यसलाई विवाद गर्ने कुरो चाहिँ फेरि छैन, किनभने हाम्रै साथीहरू त्यहाँ चाहिँ होइन 9को साथी नै हाम्रै हुनुहुन्छ, किनभने अब त्यो जहाँ गए पनि हाम्रै साथीहरू बस्नुभएको छ, त्यसलाई चाहिँ ठुलो कुरो होइन। तर त्यसलाई पनि छलफल गरेको 8को कार्यालय चाहिँ त्यो 8मा पर्थ्यो त्यो कार्यालय, तर त्यहाँ पनि छेउ, तर त्यहाँ पनि अलिकति छेउ हुन्छ भन्ने तरिकाले पहिला चाहिँ कुराकानी भयो होइन, यो छेउ पर्छ भन्ने तरिकाले कुराकानी पनि चल्यो होइन।
उहाँहरूले छलफल सुरुमा गर्नु भएन।
त्यो हुनाले अब यसमा धेरै विवाद गर्नुभन्दा नि जनतासँग जाउँ, बहस गरौँ, जनताले जहाँ भन्छ त्यहीँ गरौँला, तर जनतासँग जान चाहिँ नडराउँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ खगराज भुसालजी? विशेष गरी हामीले आज बसन्ता संरक्षित वन परिषदभित्र भएको अनियमितता जुन मनपरी तन्त्र थियो त्यो विषयमा केन्द्रित रहेर केही वन क्षेत्रको बारेमा अनि यो गौरीगङ्गा नगरपालिकाको विकासको विषयमा पनि बहस कुराकानी गऱ्यौँ। अन्तिममा यो जुन बसन्ता संरक्षित वन परिषदभित्र जुन पछिल्लो समयमा देखिएको छ अराजकता, अनियमितता र मनपरी तन्त्र देखिएको छ, यो विषयमा तपाईँको भनाइ के छ?
अब मेरो अन्तिममा भनाइ के हो भने जो बसन्त संरक्षित वनको जुन लक्ष्य उद्देश्य अनुसार चाहिँ गठन भएको हो, यसको खातामा चाहिँ रकम आउनुपर्छ, अध्यक्षको नाममा कोषाध्यक्षको नाममा चाहिँ खाता खोलिनुपर्छ। जो जिल्ला वन कार्यालयले चाहिँ कार्यक्रम बाँडफाँड गर्ने, हामीलाई चाहिँ तल ल्याएर ब्रिफिङ गरेर ताली बजाउने जो सिस्टम छ त्यो सिस्टमको अन्त्य भएन भने फेरि पनि म भन्छु एक हप्ताभित्र यदि चाहिँ यो बैठक राखेर अहिले आएको रकम चाहिँ बसन्त संरक्षित वनको खातामा चाहिँ यदि हालिएन भने म यो बसन्त संरक्षित वन कार्यक्रमको चाहिँ सदस्य छु, यो सदस्य पदबाट चाहिँ मैले राजीनामा दिने, यही मिडिया मार्फत चाहिँ राजीनामा दिने घोषणा गर्दै यो संस्थालाई बचाउँ, संस्थालाई यो गरियो भने बचाउन सकिन्छ, नत्र भने यो संस्था बच्दैन भन्ने कुरा राख्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद छ। आफ्नो अमूल्य समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ खगराजजी। Thank you so much, धन्यवाद छ।
धन्यवाद खगराज।
हवस् त श्रोता, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले कार्यक्रम सुनौलो विशेषमा विशेष गरी बसन्ता संरक्षित वन परिषदभित्र देखिएको जुन मनपरी तन्त्र छ, अराजकता छ, अनियमितता छ, यसमा केन्द्रित रहेर विशेष गरी सामुदायिक वन, वैज्ञानिक वन व्यवस्थापनको विषयमा अनि गौरीगङ्गा नगरपालिकाको केही विकास निर्माणको बारेमा पनि आजको सुनौलो विशेषमा बहस अनि कुराकानी गर्यौं। कुराकानीको लागि स्टुडियोमा हुनुहुन्थ्यो बसन्ता संरक्षित वन परिषदका सदस्य खगराज भुसाल। हामीसँग स्टुडियोमा कुराकानीको लागि हुनुहुन्थ्यो। आफ्नो अमूल्य समयका बावजुद स्टुडियोमा आएर हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई विशेष धन्यवाद। प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै सुनौलो विशेषबाट म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।